फेरि गृह मन्त्रालयमा सुदन गुरुङकै इन्ट्री हुने त होइन भन्ने पनि चर्चा छ।
होइन, त्यो म्याक्सिमम सम्भावना छ, मलाई लाग्छ एकदमै धेरै सम्भावना छ।
तपाईँलाई लाग्छ डाक्टर साहब त्यो हुनसक्छ? सम्भावना छ त्यो?
गर्ने त भन्दा एउटा आयोग बनाउने, त्यो आयोगले चाहिँ निर्दोष साबित गर्ने, निर्दोष साबित गरेर फेरि गृहमा ल्याउने र यो प्रधानमन्त्रीले आफै राख्न साथै यो कुरो लगभग लगभग अनुमान लगाउन सकिन्छ। अहिलेको सरकारको त 90 डिग्रीबाट एकैचोटि तपाईँको चाहिँ यो 30 डिग्रीमा झर्छ यदि उहाँलाई नै ल्याइयो भने। उहाँको 240 रोपनीको जग्गाको चाहिँ सोर्स देखाउन सक्ने सम्भावना छ त?
अप्राकृतिक सम्बन्ध थियो, अस्वाभाविक सम्बन्ध थियो भने फेरि सुदन गुरुङ नै गृहमन्त्री हुँदा दीपक भट्टराईलाई पक्राउ गर्थे त? सुदन गुरुङलाई नै गृह मन्त्रालयमा फेरि ल्याउन सक्ने सम्भावना चाहिँ आज पनि विद्यमान छ।
छ।
चिरपरिचित व्यक्तित्व, राजनैतिक विश्लेषक, अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहब, हामी विभिन्न सन्दर्भमा नियमित संवाद गरिराखेकै छौँ। सरकार बनेको लगभग एक महिना हुँदै गर्दाको पेरिफेरीमा हामी कुराकानी गरिरहेका छौँ। हुन त 90 दिन या 100 दिन सरकारको बारेमा खास गरी आलोचनात्मक एङ्गलबाट कुराकानी नगरौँ भन्ने पनि हुन्छ। यद्यपि कामका समीक्षाहरू सकारात्मक या नकारात्मक जुनसुकै पाटोबाट पनि हुन्छ। झन्डै 2/3 नजिकको सरकार, सुशासनको नारा दिएर बनेको सरकार एक महिनासम्म आउँदाखेरि कम्तीमा केही झलक त देखायो होला नि त। मर्निङ सोज the day भन्छन् होइन। एक महिना सरकारको यो प्रारम्भिक कामको तौर तरिका हेर्दाखेरि के मूल्याङ्कन गर्न सकिन्छ? डाक्टर साहबले के मूल्याङ्कन गरिरहनु भएको छ?
यस्तो छ, अब तपाईँले भनेको जस्तो सामान्यतया एउटा चलन चाहिँ पुरानो के हो भने 100 दिनको हनिमुन पिरियड भन्ने हो, तर त्यो पनि पुरानो भयो। अहिलेको सरकार जसले चाहिँ बेलुका शपथ खाएर बिहान उज्यालो भएको 3 बजी 4 बजीदेखि नै काम सुरु गरेको कारण र एल्गोरिदमसँग चाहिँ बढी विश्वास गर्ने, छिटो छिटो फास्ट काम गर्ने भएको कारणले गर्दा यो एक महिना मूल्याङ्कनको लागि त्यति छिटो हुँदैन जस्तो लाग्छ मलाई, एउटा कुरा। र दोस्रो कुरा के हुन्छ भने तपाईँ हामीले स्वच्छ ढङ्गले, निष्पक्ष ढङ्गले सरकारले बाटो बिराउँदाखेरि सही बाटो देखाइदिनु हाम्रो कर्तव्य पनि हुन जान्छ। त्यो कारणले पनि यो समय उपयुक्तै हो जस्तो लाग्यो मलाई एउटा। दोस्रो कुरा चाहिँ अब सरकारले को सबैभन्दा सकारात्मक कुरा चाहिँ के हो भने तपाईँले अघि भनेको जस्तो सरकार आफैमा स्ट्रङ छ, लगभग 2/3 नै छ होइन। र यो सरकार चाहिँ यसलाई सरकारलाई प्रतिपक्षबाट खतरा छैन। हिजोको मितिमा के हुन्थ्यो भने सरकार चाहिँ ढल्छ कि प्रतिपक्षहरूले ढालिदिन्छन् कि वा एउटा चाहिँ पार्टी गएर अर्कोसँग मिलिदिने बित्तिकै संयुक्त सरकारको त समस्या त्यो हुन्थ्यो नि त। हिजो डराई डराई काम गर्नुपर्ने, प्रतिपक्षका माग सम्बोधनदेखि सारा कुरा थियो, तर अहिले त्यो अवस्था छैन। सरकारलाई डर छ, त्यो सरकारको अत्यन्तै सकारात्मक पक्ष भयो। र सरकारलाई डर छ भने सबैभन्दा धेरै उनीहरूले हिजो विगतमा गरेका क्रियाकलाप र उनीहरू आफैभित्र मात्रै अथवा सत्ता पक्षसँगै उनीहरूलाई आफैमा डर छ र उनीहरूले हिजोका विगतसँग डराउनुपर्छ जस्तो लाग्छ मलाई, एउटा कुरा। दोस्रो कुरा चाहिँ विदेशीहरू जससँग उहाँहरूको एक किसिमको सहकार्य छ भनिएको छ अहिले, उहाँहरूसँग अथवा उहाँलाई जुन उद्देश्यले ल्याइयो भनिएको छ, अब यदि त्यो सत्य हो भने, होइन भने सिद्धि हो, हो भने त्यो समूहसँग डराउनु पर्यो। तेस्रो कुरा उहाँहरूलाई जसले भोट दिनुभयो अथवा उहाँहरूले जे जे आश्वासन दिएर हिजो चुनाव जित्नुभयो, त्यो आश्वासन दिएर चुनाव जितिरहँदा त्यो जनतालाई दिएको आश्वासनभन्दा उल्टो काम गर्यो भने त्यो समूहसँग उहाँ डराउने हो। त्यो तीन ग्रुप सबैभन्दा धेरै उहाँहरूले डराउने हो। प्रतिपक्ष भनेको चौथो मात्रैमा पर्छ, प्रतिपक्ष चाहिँ चौथो सजग रहनुपर्ने, तर मा यहाँ अलिकति उहाँहरूको थोरै तपाईँले समीक्षा भन्दा उहाँहरू अलिकति उल्टो बाटो चाहिँ कहाँबाट हिँड्नुभयो जस्तो लाग्छ मलाई भने त्यो चाहिँ प्रतिपक्षलाई पहिला चलाएर अथवा बेलुका मन्त्रीमण्डल गठन भयो, बिहानै उहाँ उठेर चाहिँ पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई जुन समातेर त्यहाँबाट अलिकति बाटो चाहिँ उल्टो हिँडाइ भयो कि भयो भन्ने अर्थ लाग्छ। किन लाग्छ मलाई, किनभने एक त प्रतिपक्ष जो चौथो उहाँको लागि खतराको चौथो मात्रै पक्षसँगले चलाउनु हो। दोस्रो कुरा तपाईँको बेलुका सरकार बनेको छ, त्यो चाहिँ तपाईँको अक्षर चाहिँ त्यो नै सुक्न नपाइकन, निर्णयका अक्षरै सुक्न नपाइकन बिहान बिहानै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई समातिरहँदाखेरि त्यसको म्यासेज एक त राम्रो गएन। अर्को कुरा चाहिँ कस्तो हो त भने अपराधी छन् र अपराधीहरूलाई समाउनको लागि समय त कुर्नु पर्दैन, तर अदालतले त अपराधी होइन है भनेर छोडिसकेको सन्दर्भमा यो कुरा भन्न सकिन्छ। एक अर्को कस्तो समयको तरिका पनि त्यहाँ कहाँ मिलेको थिएन भने तपाईँको अदालतले समाएको होइन कि उहाँले प्रतिशोध पूर्ण ढङ्गले जुन समाउनतिर लाग्नुभयो त्यहाँबाट अलिकति सरकार चाहिँ उल्टो बाटो हिँडेको हो कि जस्तो लाग्यो। त्यो मात्रै होइन, अन्य किसिमका समाउने जे जसलाई समाइयो ती सबैलाई अदालतले चाहिँ रित नपुगेको अथवा चाहिँ पुरा नभएको समाउनु नपर्ने भनेर जुन ढङ्गले छोडिदियो, त्यसले गर्दाखेरि अलिकति सरकारको त्यहाँ चाहिँ एउटा उल्टो बाटो त्यहाँबाट हिँडेको हो कि अथवा जस्तो लाग्छ एउटा। र अर्को तपाईँलाई भन्दा सरकारले केही निर्णयहरू सबैभन्दा मलाई दुःख लागेको चाहिँ के हो भने यतिका समयपछि आश गरेर हाम्रो लागि चाहिँ यो दुई तिहाईको सरकार बनेको कमसेकम यसले 3 वर्ष 5 वर्ष चाहिँ म भन्दिनँ, 3 वर्ष, 3 वर्षमा धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ कि 74-78को एक्जाम्पल हेर्दा पनि त्यो कम्तीमा 3 वर्ष चाहिँ एकदम सहज ढङ्गले उसका निर्णयहरू कार्यान्वयन हुँदै गइदिए हुन्थ्यो भन्ने जुन हाम्रो अपेक्षा थियो त्योमा चाहिँ अलिकति निर्णय आफैमा विवादास्पद भए। यो बिचमा सरकारले एक महिनाको भित्रमा गरेका 7वटा निर्णय चाहिँ विवादास्पद भए र ती निर्णयहरूमा एक नम्बरमा मैले अघि भनिहालेँ, जस्तै मन्त्रीको शपथ खानासाथ बिहानै जसरी समाइयो, त्यसो भए त तपाईँको 9 जना पूर्व प्रधानमन्त्री जीवित छन्, सबैको बारेमा मान्छे मरेको छ, समात्नु पर्यो। अहिले नै पनि बिचमा यही सरकार आएपछि नै मान्छेहरू मरेका छन्, समात्नु पर्यो होइन। 31वटा गृहमन्त्री जीवित छन्, तिनीहरूलाई समात्नु पर्यो। त्यसकारण त्यो एउटा चाहिँ उल्टो बाटो हिँडाइ हो कि अथवा निर्णय उहाँहरूको विवादास्पद भयो भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ के हो त भन्दा आइतबार बिदा दिने निर्णय पनि एकदमै धेरै विवादास्पद छ, विवाद भएको छ, धेरैलाई चित्त बुझेको छैन। हामी यति पीडामा छौँ, म प्राध्यापन गर्छु विश्वविद्यालयमा, हाम्रो आइतबारको रुटिन कहाँ लगेर राख्ने, अहिले यति समस्या भएको छ, किनभने करिकुलम पुरा गर्नुपर्छ होइन, त्यो 150 दिन भनेको छ, त्यो त पुरा गर्नु पर्यो नि।
हस्पिटलमा हेर्नु न, स्कुलको कुरा मात्र न, हस्पिटलको समस्या कस्तो छ, हस्पिटल गयो बिदा भनेर मान्छे फर्किनु परेको छ, कस्तो केस हुन्छ, सिरियस हुन्छ।
हस्पिटलमा हेर्नु लाइन कत्रो छ, हो फर्क्यो। शुक्रबार उपचार गर्न कर्णालीबाट आएको मान्छे आइतबार सोमबारसम्म बस्नु पर्दाखेरि उसको खर्च स्वास्थ्यको कुरा हुन्छ, ओपिडी भन्दा अर्को अन्यत्र उपचार गर्न सक्दैन, प्राइभेटमा जान सक्दैन। त्यसले गर्दाखेरि हस्पिटल र शिक्षामा सबैभन्दा ठुलो समस्या भएको छ। अहिले त्यो समस्या हामी भोगिरहेछौँ, मेरो विद्यार्थीले भोगिरहेछ, मैले भोगिरहेको छु एउटा। त्यसकारण त्यो किनभने त्यो तेलको कति घट्यो त आइतबारको बिदाले, त्यो त कति पनि तथ्याङ्कमा कति पनि घटेको देखिँदैन, किनभने धेरै उपायहरू थिए तेलको खपत घटाउने होइन, चाहिँ जोर बिजोर गर्न सकिन्थ्यो, वा चाहिँ तपाईँ इलेक्ट्रिकल भेहिकल र इलेक्ट्रिकल किचनका सामानहरू प्रयोगमा प्रमोट गर्न सकिन्थ्यो, हो कि होइन भन्नु न। अथवा तपाईँ सांसदहरूलाई ल्याउनको लागि प्रत्येकलाई एउटा गाडीभन्दा एउटै गाडीमा ल्याउन सकिन्थ्यो, तपाईँको सरकारी कर्मचारीलाई एउटै अफिसको लागि एउटै गाडीमा ल्याउने गर्न सकिन्थ्यो। धेरै थिए नि त पेट्रोलियम पदार्थ खपत घटाउने, तर त्यो बाटो नभइकन यो गइदिँदाखेरि यसले एउटा समस्या र विवादास्पद भयो। तेस्रो कुरा चाहिँ विश्वविद्यालयका विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने जुन छ यो भयङ्कर घातक छ, यो अर्को सरकारको लागि चाहिँ प्रत्युत्पादक हुनसक्छ। किनभने तपाईँले विश्वविद्यालय भनेको चाहिँ एउटा ट्युसन सेन्टर जस्तो होइन, त्यहाँ चाहिँ सिद्धान्तको विचारको पनि उत्पादन हुन्छ। विश्वको विद्यालय हो त्यो, नेपालको मात्रै नभएर त्यो खालको एउटा मेन पावर जहाँ विचार पनि उत्पादन हुन्छ,
त्यसमा त म डिटेलमा आउँछु डाक्टर साहब। यसको बुदाहरू चाहिँ सुनौ डाक्टर साहब, सुरुमा के के कुरा।
त्यो पनि त्यसले गल्ती गएको देखिन्छ, त्यहाँ समस्या देखिन्छ भने त्यो अर्को चाहिँ भन्सारमा जुन 100 भन्दा माथिको सामान ल्याउन नपाउने निर्णय, यो पनि त्यति मान्छेले रुचाएको अवस्था छैन, पछि डिटेल आउने होला।
हजुर,
अनि अर्को सुकुम्बासी बस्ती हटाउने कुरा पनि यो हिजोको मितिमा सुकुम्बासी हटाइँदैन भनेर भोट माग्यो, तर अहिले सुकुम्बासी हटाउने जुन कुरा आइरहेछ, मैले हिजो अघि नै एउटा बुँदा के भने चाहिँ उहाँहरूलाई अप्ठ्यारो भयो र उहाँहरूको सरकार ढल्यो भने उहाँहरूले विगतमा गरेका बाचाले ढल्छ भनेको थियो, यो पनि एउटा हो, त्यो अर्को निर्णय विवादमा छ। अब भाद्र 23मा घटेको घटना घटाउनेलाई चाहिँ त्यो तपाईँको आयोगले सिफारिसै नगरी लगेर थुनियो, अनि 24 गतेको घटनाको लागि चाहिँ छुट्टै छानबिन गर्छु भनेर त्यत्तिकै थुमथुम्याइयो। यहाँ त दोहोरो मापदण्ड, दोहोरो स्ट्यान्डर्ड, डबल स्ट्यान्डर्ड भयो कि भएन, यो कुरा पनि विवादमा, धेरै विवादमा छ भने अब अन्तिममा चाहिँ शैक्षिक सत्रको सुरुवात चाहिँ भनेर मैले जुन भने, शैक्षिक सत्रको सुरुवात तपाईँ प्राइभेट सेक्टरलाई त्यत्रो लगानी गरेर उनीहरूले प्राइभेट सेक्टर खोलेका छन्, विद्यालयहरू, विश्वविद्यालय, कलेजहरू, अनि उसलाई चाहिँ सिंहदरबारमा बसेर फरमान जारी गरेर त चाहिँ जेठदेखि पढा भन्दाखेरि त त्यो त मिल्दैन नि त, उसले अनि फी नलिई त्यो कसरी मिल्छ?
भनेको एक महिनामा कम्तीमा डाक्टर साहबको विश्लेषणमा यो 7वटा कुराको निर्णयले सरकार सही बाटोमा छैन भन्ने कुरा देखायो होइन त डाक्टर साहब?
त्यसले गर्दा हो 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 देखायो, हो
अब यसमा जाँदाखेरि केही महत्त्वपूर्ण कुरामा चाहिँ आज चर्चा गरौँ। विद्यार्थी सङ्गठन भनौँ या यता कर्मचारी सङ्गठनको पनि कुरा आइरहेको छ, उनीहरूले त्यस्तो स्ट्रङ प्रतिवाद गरेका छैनन्, तर अहिले अलिकति लाउडली सुनेको चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्ने र बरु त्यसमा चाहिँ काउन्सिल जस्तो जो बालेन शाहहरू उत्पादन भयो अमेरिकन युथ काउन्सिल, त्यस्तो खालको काउन्सिलको संरचनाको अवधारणा सरकारले ल्याएको देखिन्छ र यसको अलिकति कडा ढङ्गले प्रतिवाद पनि भइराखेको छ, विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन्।
हो।
खासको विद्यार्थी सङ्गठन एउटा विश्वविद्यालयको प्राध्यापक हो नि डाक्टर साहब, होइन? विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय यसको एउटा निर्णयाधार पनि हुन्छ र यसले पार्ने प्रभाव अथवा यो सही कि गलत कसरी विश्लेषण गर्ने डाक्टर साहब?
यस्तो हो, यो म के पक्षमा चाहिँ छैन भने अहिलेको विद्यार्थी सङ्गठन जुन अवस्थामा छ त्यसलाई त्यही अवस्थामा राख्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। किनभने एक किसिमको रवैया जुन छ यो पनि अहिलेको यो सरकारले यसलाई चाहिँ प्रतिबन्ध लगाउँछु भन्ने अवस्थामा पुर्याउने चाहिँ विद्यार्थी सङ्गठनको पनि एउटा हात छ। त्यहाँसम्मको उहाँहरूले त्यसको जिम्मा लिनुपर्छ। जस्तै सबै विद्यार्थी सङ्गठनहरूले विद्यार्थीका हकहितमा मात्रै र विश्वविद्यालयको हकहितमा मात्रै काम गरिदिएका थिए भने यो अवस्था नआउन पनि सक्थ्यो सायद। तर त्योभन्दा पनि त्यो बाउन्ड्रीभन्दा बाहिर उद्देश्य त त्यो हो नि, हो विचारको उत्पादन गर्ने, राजनीति गर्न सिक्ने, भोलिका लागि उत्तम खालका राजनीतिज्ञहरू तयार गर्ने थलो हो, त्यो म मान्छु। तर त्योभन्दा बाहिर गएर कतिपय विद्यार्थी सङ्गठनहरूका कतिपय ठाउँमा, सबै ठाउँमा त्यो भएको छैन, ठेकापट्टामा गर्नेदेखि लिएर अनावश्यक राजनीतिक प्रतिशोधका आधारमा क्याम्पस प्रशासनलाई काम गर्न नदिने, भिसी रेक्टर रजिस्ट्रारलाई चाहिँ भित्र छिर्न नदिने, कालो मोसो लगाउने, अफिसमा जान नदिने, यी गतिविधि हिजोका मितिमा भएका थिए। र अर्को काम चाहिँ के थियो भन्दा नियुक्तिमा पनि उनीहरूको बार्गेनिङ, विद्यार्थी सङ्गठनहरूको ठुलै बार्गेनिङ हुन्थ्यो, प्राध्यापक सङ्घ र विद्यार्थी सङ्गठनको यी गतिविधिहरू चाहिँ बढी नै भएका थिए। त्यसकारण यी अब होइन
त्यसमा त ठिकै रहेछ त। विद्यार्थी सङ्गठनको हिजो एउटा सन्दर्भमा औचित्य थियो, आवश्यकता थियो, जतिखेर राजनीतिक दलहरू प्रतिबन्धित थियो खुला रूपमा गतिविधि गर्नलाई, त्यसमा विद्यार्थी सङ्गठनको ब्यानरमा उनीहरू राजनीतिक आवरणमा आए, उनीहरूले आन्दोलन गरे, के गरे, या यो व्यवस्था यहाँसम्म ल्याउनको लागि ठुलो योगदान छ। तर अहिले त असान्दर्भिक भइसक्यो नि त विद्यार्थी सङ्गठन भन्ने प्रश्न पनि उठ्यो नि डाक्टर साहब।
होइन, असान्दर्भिक भएको छैन,
उनीहरूले आफूलाई रूपान्तरण गर्न सकेनन्, परिमार्जन गर्न सकेनन्, सृजनशील हुन सकेनन्, हिजोकै टायर र इँटाको ह्याङओभरबाट बाहिर निक्लिन सकेनन् भनेपछि त्यो संरचनालाई राखिरहने त अहिले हुक्का र ठेकाको लागि विद्यार्थी सङ्गठन भन्ने एउटा ज्वलन्त प्रश्न त छ नि त डाक्टर साहब।
होइन तपाईँ हो, मैले त्यो स्वीकारेँ। तपाईँको कस्तो हुन्छ भने घाँटीमा घाउ भयो भने घाँटी काटेर फाल्ने होइन, घाउ निको बनाउने हो के। त्यसकारण विद्यार्थी सङ्गठन किन पनि आवश्यक छ भने जब विद्यार्थी सङ्गठनको खारेजीको कुरा आयो नि, त्यसपछि जुन 45% विद्यार्थीले भाडा जुन छुट पाइरहेको थियो नि, त्यो छुट नपाउने अवस्थाको सृजना भयो। हिजोको मितिमा म विद्यार्थी हुँदाखेरि हामीले लडेर ल्याएको व्यवस्था हो क्या त्यो 45% विद्यार्थीको छुट। तर सधैँ हामीले त उपभोग गरेनौँ नि, अहिलेको जेनेरेसनले उपभोग गर्यो नि। अब विद्यार्थी सङ्गठन नहुने बित्तिकै त्यहाँ मारमा परेन गाडी भाडामा, नम्बर 1। नम्बर 2, तपाईँको कस्तो हुन्छ भने विद्यार्थी सङ्गठनलाई झिक्दिने, राजनीतिक नेतृत्वको विद्यार्थी सङ्गठन झिक्दिने बित्तिकै तपाईँले भनेको काउन्सिल स्थापना भन्ने आइसक्यो, त्यसले ठाउँ खाली गरेपछि काउन्सिल आउँछ। अब त्यहाँ बेरोजगार त छन्, बेरोजगारहरू चाहिँ काउन्सिलमा चाहिँ तपाईँको सङ्गठित हुन्छन्। कुन काउन्सिलमा भन्दा अहिले छिमेकी 3 देशहरूका काउन्सिल त अहिले पनि नेपालमा छँदैछन् विद्यार्थी सङ्गठनमा। भोलि हरेक देशले काउन्सिल बनाउँछ, अनि यहाँ कतिवटा देशको काउन्सिल बनाउने, अनि ती देश देशहरूका काउन्सिलको बिचमा यहाँनिर चाहिँ द्वन्द्व हुन्छ। तपाईँ अहिले विद्यार्थी सङ्गठनमा द्वन्द्व हुँदाखेरि कमसेकम पनि हामीले माथिल्लो लेभलको नेतृत्वसँग कुरा गरेर त्यो विद्यार्थी सङ्गठनहरूलाई कतिपय अवस्थामा हामीले साम्य बनाएका छौँ। अनि तपाईँ राजदूतावास जानुहुन्छ, भोलि त्यो विद्यार्थीहरूको काउन्सिलले लफडा गर्दाखेरि राजदूतावास धाउनुहुन्छ त तपाईँ, ल है यस्तो गर तपाईँको काउन्सिलले अब चुप लाग्दिनुहोस् भन्न र उसले मान्छ भन्ने चाहिँ छैन नि। त्यसले गर्दाखेरि त्यो स्थितिको सृजना एकपल्ट परिकल्पना गर्नुहोस् कस्तो भयावह हुन्छ। यहाँ त विदेशीहरूको परेड खेल्ने ठाउँ विद्यार्थी सङ्गठनबाटै सुरुवात हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँले त्यो खालको विचार उत्पादन चाहिँ कसरी हुन्छ त? विचार उत्पादन कहाँबाट सुरु हुन्छ त भन्दा काउन्सिलको विचार उत्पादन हुन्छ भने त सधैँभरि काउन्सिलले चाहेकै मात्रै सत्ता परिवर्तन, यही सत्तालाई पनि अब काउन्सिलले चाहेन, कुनै चाहिँ दूतावासले चाहेन भने उसले आफ्नो विद्यार्थी काउन्सिल मार्फत यहाँ आन्दोलन सुरु गर्छ, अनि उसले फेरि सत्ता पलट गर्छ। अनि तपाईँ भन्नुहोस् दुई तिहाईको के अर्थ रहन्छ त? त्यसले गर्दा त्यो भयङ्कर खतरनाक हुन्छ।
हो, यहाँ चाहिँ दुईवटा कुरा छ समानान्तर, एउटा दलगत रूपमा भएका विद्यार्थी सङ्गठनहरू खारेज गर्ने होइन, र अर्को चाहिँ काउन्सिल मोडलको विद्यार्थी एउटा एउटा सङ्गठनै भनौँ न त्यसलाई, दल बिना दलीय चरित्रको चाहिँ त्यो स्थापना गर्ने कुरा पनि छ।
त्यसका त्यो त झन् मैले भने त खतरनाक भएन हो।
सँगैमा दुईवटा कुरालाई हेर्न पर्यो नि। हो, यहाँ प्रश्न चाहिँ त्यो खारेज गरेर त्यो बनाउने कुरा होइन कि त्यो भित्रको मकसद के छ, कुनै एउटा त डिजाइन गरेर बनाएको होला नि त, त्यो चाहिँ बताइदिनु डाक्टर साहब, के हो मकसद खासमा?
मकसद त मैले अहिले भर्खरै भनिहालेँ। मकसद के हो भनेदेखि त्यो काउन्सिल जुन जुन देशले लगानी गरिरहेका छन्, जुन जुन देशले लगानी गर्छन्, उनीहरूले आफ्नो विद्यार्थी सङ्गठनमा आफ्नो पहुँच बढाउनको लागि उनीहरूले आफ्ना आफ्ना देश, तिनवटा देशका मैले तपाईँलाई भनिहालेँ काउन्सिल छन्। अब बाँकी देशहरूले पनि काउन्सिल बनाउँछन्। अनि त्यो काउन्सिलको बारे जस्तो अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु।
देशको होइन डाक्टर साहब, त्यो त स्वतन्त्र काउन्सिल बनाउने भनेको छ,
स्वतन्त्र काउन्सिल त स्वतन्त्र काउन्सिल बन्छ भन्ने के छ, कसरी बन्छ, त्यसको मोडालिटी के हो?
भने आवरणमा विदेशी फन्डिङ हुन्छ त्यसको, अहिले सरकारले बनाउन खोजेको त्यो हो।
हो, समस्या सबैभन्दा खतरनाक त्यो हुन्छ, सबैभन्दा खतरनाक। म तपाईँलाई अर्को कुरा भन्न गइरहेको छु। जस्तै अहिले के हुन्छ तपाईँको भने नि, विभिन्न विद्यार्थी सङ्गठनहरूले जब त्यहाँनिर विभिन्न गतिविधि गरेर क्याम्पसहरूमा समस्या ल्याउँछन् त त्यसपछि हामी सोबी बनाइदिन्छौँ अनि सोबिउसँग डिल गर्छौँ, अरू विद्यार्थी सङ्गठन कोही पनि आउँदैन। किनभने त राजनीतिक दलका सङ्गठनबाट संयुक्त सोबिउ बन्छ, सोबिउ बनेपछि हाम्रो चाहिँ डिल सोबिउसँग हुन्छ, त्यो चाहिँ पूर्ण रूपले पार्टीगत हुँदैन। पार्टीगत नभएपछि हुन्छ डिल गर्न पनि सजिलो हुन्छ। अहिले छ त काउन्सिल जस्तो सोबिउ त सबै पार्टीहरूबाट अनि आएको चाहिँ संयुक्त हुन्छ।
अनि भोलि उनीहरूसँग मात्रै डिल गर्दा हामीलाई पनि सजिलो हुन्छ क्या, आन्दोलन सारा कुराहरू सबै मत्थर भएर जान्छन्, त्यो सजिलो खालको हुन्छ। अब यहाँ तपाईँको 10वटा काउन्सिल हुन्छ अनि तपाईँ 10वटा राजदूतावासमा जानुहुन्छ, त्यो त त्यही समस्या भइगयो त। तपाईँ ढुक्क हुनुहोस्, काउन्सिल भनेको राजदूतावास मार्फत बन्ने काउन्सिलै हो, अरू कुनै पनि काउन्सिल होइन। त्यसकारण मैले अहिले परिकल्पना गरेको र मैले भन्न खोजेको के हो त भन्दाखेरि यसलाई नै परिमार्जन गर्ने र उसको भूमिकालाई सीमित गरिदिने। उसको भूमिका के हुने भन्दाखेरि चाहिँ विद्यार्थीका हकहितमा काम गर्ने, विश्वविद्यालय र कलेजका हकहितमा काम गर्ने र उनीहरूले अरू खालका चाहिँ एकाडेमिक कामहरूमा मात्रै उनीहरूको सहभागिता जनाउने, त्यहाँभन्दा बढी नहुने गरिकन त्यसलाई लिमिटेड गरेर लान सक्यो परिमार्जन गरेर भने सम्भव छ। नत्र भने तपाईँ अब काउन्सिल आन्दोलन त सुरु भयो नि, अनि तपाईँ हेर्नुहोस् है, अब विद्यार्थी सङ्गठन हामी कहाँ दर्ता हुँदैन, क्याम्पसमा दर्ता हुँदैन, विश्वविद्यालयमा दर्ता हुँदैन, त्यो दर्ता हुन्छ उसकै पार्टीमा। अनि अहिलेको सरकारले हटाउँछु भनेर त्यो हटिँदैन, अनि सरकारले ल्याएर पुलिस बिट राख्ला, अनि विद्यार्थी सङ्गठन आएर पुलिस बिटसँग पुलिसहरूसँग कन्फ्रन्टेसन होला, अनि अहिले कहिले पनि हामीले पढाउन पाइँदैनौँ। अर्को तपाईँलाई एउटा एकदम सकारात्मक पक्ष भनिदिन्छु, जस्तै हाम्रा जस्ता क्याम्पसहरू जो बजार केन्द्रमा छन्, तल टायर बल्छ, बाहिर टायर बल्छ, धुवाँ आउँछ, टियर ग्यास हान्छ, तर भित्र क्लास भइरहेको हुन्छ। अहिले विद्यार्थी एउटा चाहिँ के परिमार्जन भएको छ भने क्लासभित्र गएर कहिले पनि डिस्टर्ब, पहिला पहिला थियो 47 सालदेखि 55, 56, 60 सालसम्म पनि सानो घटना भयो कि सूचना लिएर क्लासमा जाने विद्यार्थी जम्मै वारेर लिएर जाने, अहिले त्यो हुँदैन। क्लास पढाइ भएको बेला कुनै पनि विद्यार्थी सङ्गठन क्लासभित्र छिर्दैन। अहिले कुनै पनि क्याम्पसमा सरकारी आङ्गी 62 63वटा क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको छिर्दैन। त्यो परिमार्जन चाहिँ विश्वविद्यालयको पदाधिकारी र हाम्रो पहलमा भयो र विद्यार्थी नेतृत्वको पहलमा भयो भने अब सरकारले पनि त्यहाँ पहल गरिदियो भने चाहिँ बाँकी एक दुईवटा जुन नकारात्मक पक्ष छन् ती पनि सकारात्मक भएर आउँछन् भन्ने मलाई लाग्छ।
फेरि यो त संविधानको पनि आफैमा परस्पर विरोधी कुरा भयो होइन?
हो, संविधानसँग पनि बाजिन्छ, किनभने तपाईँ धारा 17मा हो, धारा 17मा प्रष्टै भनेको छ नि बस।
दल खोल्ने स्वतन्त्रता, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, स्वतन्त्रताको हक त मौलिक अधिकारको रूपमा स्थापित गरेको छ।
अनि मौलिक अधिकारै तपाईँले हनन गर्नुहुन्छ, त्यही संविधानमा टेकेर चाहिँ आएर चुनाव गरेर आएर शपथ खाएर आफू बस्ने, अनि त्यही संविधानमा भएका आफूलाई मन नलागेका धाराहरूलाई चाहिँ छैन जस्तो मानेर एउटा फोटोकपी जस्तो मानेर हटाइदिन्छु भन्ने त्यो आफै मिल्दैन नि। जस्तै अहिले तपाईँको त्यो शिक्षामा हस्तक्षेप पनि त त्यो केन्द्र सरकारले गर्नै मिल्दैन नि, त मिल्छ र? मिल्दैन। किन संविधान त लोकल सरकारलाई दिएको छ नि, स्थानीय सरकारलाई होइन, अनि केन्द्रबाट हस्तक्षेप गर्ने
यस्तो होला नि त फेरि अब विद्यार्थी सङ्गठन राख्दा विद्यार्थी सङ्गठन भनेको त यी पुराना राजनीतिक पार्टीहरूको नर्सरी हो, त्यहाँबाट उत्पादन हुने भने त काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू हो नि त। रासोपाले पार्टीको आफ्नो घोषणापत्रमै अथवा आफ्नो जे चिज हो विधानमै पनि लेखेको छ क्यारे दलगत विद्यार्थी सङ्गठन नराख्ने भनेर। अनि सरकार कसको छ? रासोपाको छ। उसले विद्यार्थी सङ्गठन बनाउँदिन भनेको छ अनि अर्को पार्टीको लागि बनाउनु दिन्छ त, त्यो पनि उद्देश्य होला उनीहरूको।
होइन त्यो त। अनि प्रजातन्त्रमा त्यस्तो हुन्छ र? लोकतन्त्रमा निषेधको राजनीति चल्छ र निषेध गरेर हुन्छ र? निषेध त गर्न पाइँदैन होला नि त। निषेध गर्नु भनेको त लोकतन्त्र समाप्त गर्नु होला नि त। ठिकै छ नि त, लोकतन्त्रै समाप्त गर्ने हो भने पाइयो त्यो होइन। लोकतन्त्र पक्षधरहरूले लोकतन्त्र स्थापना गर्न उनीहरूले आफ्नो ढङ्गले लड्लान्, उनीहरू लोकतन्त्र समाप्त गर्लान्, तर अब लोकतन्त्र समाप्त गर्ने अर्कोलाई कहिले पनि आउन नदिने होइन, अनि निषेधको राजनीति गर्ने भएपछि त त्यो लोकतन्त्र त भएन नि त फेरि।
फेरि अब यो शक्तिको नियमै त्यही हुँदो रहेछ, प्रभुत्व र प्रतिरोध भन्छ नि। जो शक्तिमा छ उसले प्रभुत्व कायम राख्न खोज्ने भयो, अर्कोले प्रतिरोध गर्छ।
हो हो, द्वन्द्व त्यहीँनिर हुन्छ।
अब प्रतिरोध र प्रभुत्वको बिचको लडाइँले
त्यही कारणले हामीले लोकतन्त्र र प्रजातन्त्रको कुरा गरिराखेको कि कमसेकम लोकतन्त्रमा त्यस्तो हुँदैन भनिराखेको कारण पनि त्यो हो क्या।
हजुर। यो बिचमा डाक्टर साहब अर्को सन्दर्भ बहुचर्चित विषय भनौँ न, हाम्रा गृहमन्त्री, निवर्तमान गृहमन्त्रीज्यू, नाम पनि सुधन होइन सुधन रहेछ, खास खास उहाँको रियल नाम सुधन गुरुङ नै रहेछ, हामीले सुधन सुधन भन्छौँ। सुधन गुरुङजी चाहिँ धनकै कारणले प्रश्न उठिसके पछाडि एक महिना पनि नपुग्दै गृह मन्त्रालयबाट बाहिरिन पर्ने परिस्थिति निर्माण भयो। यो चिजलाई कसरी हेर्ने होला डाक्टर साहब? जसरी उहाँको चमक धमक अथवा जुन स्पिड थियो, तीव्र गति जीवन क्षति कि के भन्छन्, क्षति भन्छन्, त्यही जस्तो भएको हो कि उम्लेपछि पोखिन्छ भन्छन् त्यसरी पोखिएको कि, अथवा उहाँमाथि प्रतिशोधै भएको कि, उहाँले पनि कसलाई मिडियाहरूलाई दोष लाएर निस्किनु भएको छ क्यारे। यसलाई गृहमन्त्रीको राजीनामा दिने परिस्थितिसम्म जसरी आयो, एक महिना नपुग्दै 2 विकेट गयो भन्छन्, दुईजना मन्त्री चट भइसके, यसलाई कसरी हेर्ने डाक्टर साहब?
यस्तो हो, यो सुधनजीको कुरा चाहिँ के हो भनेदेखि अघिल्लो पटक पनि तपाईँले मलाई यो जिज्ञासा अलिक फरक ढङ्गले राख्नुभएको मलाई याद छ। मलाई चाहिँ सुधनजी जसरी पानी बाँडेका दिनदेखि तपाईँको राष्ट्रपतिलाई थर्काउने, संविधान फाल्ने कि राख्ने भन्ने र तपाईँको सैनिक मुख्यालयमा गएर जुन वार्ता गर्ने जुन खालको एक खालको उहाँले पहुँच राख्नुभयो र उहाँ गृहमन्त्री बन्नुभयो, त्यहाँसम्म मलाई अस्वाभाविक लागेको थिएन। तर गृहमन्त्री बनिसकेपछि बेलुका, अघि नै मैले प्रसङ्ग उल्लेख गरेँ, बेलुका तपाईँको शपथ खाएर बिहान उज्यालो नभइकन जब पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई समात्न उहाँको कमान्डमा जुन ढङ्गले गयो, त्यहाँबाट नै मलाई चाहिँ यो धेरै टिक्छ भन्ने मलाई लागेको थिएन, उहाँ टिक्नुहुन्छ भन्ने मलाई लागेको थिएन। किनभने गाडी पनि एक गियरबाट उठाउँदै लग्यो भने 5 गियरमा गएर गाडी दौग्छ, 4 गियर 3 गियरमा पनि दौग्छ। तपाईँले 5 गियरबाट गाडी उठाउनु भयो भने गाडी उठ्दैन, यो ठ्याक्कै अवस्था त्यही भएको एक। अर्को कुरा चाहिँ धेरै उम्ल्यो भने पोखिन्छ भन्ने उदाहरणले पनि अर्को काम गरे हो। अर्को कुरा के हो त भन्दाखेरि उहाँले विगतका, मैले अघि नै पनि उल्लेख गरेँ, उहाँहरूलाई अप्ठ्यारो पार्छ, उहाँहरू सिद्धिनुहुन्छ, उहाँहरूलाई सत्ताबाट बाहिर ल्याउँछ भने उहाँहरूका विगत, उहाँहरूले विगतमा गरेका काम र बोली, जनतालाई दिएका आश्वासन र त्यसको अहिले उल्टो काम गराई र उहाँहरूको आफ्नै भित्रको बेमेल र विदेशीहरूसँगको साँठगाँठ र उनीहरूले पार्ने प्रभाव, यिनै कारणहरूले मात्रै उहाँहरूको सत्ताच्युत हुनुपर्छ भनेर मैले जुन अघि भने त्यही सिद्धान्त अनुसार त्यही बुँदा मार्फत उहाँले चाहिँ विगतमा गरेका कामहरूको परिणामस्वरूप चाहिँ उहाँ चाहिँ के हुनु पर्यो, सत्ताच्युत हुनु पर्यो। एकातिर चाहिँ तपाईँ उहाँ सम्पत्ति जुन सम्पत्ति विवरण दिनुभयो त्यो अत्यन्तै अस्वाभाविक छ। तपाईँ 240 रोपनी जग्गा छ, जबकि 70-75 रोपनी हदबन्दी हो। कोहीसँग 35 वर्षको उमेरमा कसैले हदबन्दीभन्दा बढी जग्गा जोडिराखेको छ, कोही सुकुम्बासी एउटा घर बनाउन नपाएर अहिले सुकुम्बासी भएर बसेर उसलाई डोजर चल्ने अवस्था पुगेको छ भने तपाईँ हेर्नुहोस् त कति अनब्यालेन्स छ यहीँ एउटा कुरा। अर्को कुरा उहाँ भन्नुहुन्छ मेरो हजुरआमादेखिको सुन हो, उहाँको आफ्नै भोइस छ होइन, हजुरआमादेखिको पालाको सुन हो अथवा पैतृक सम्पत्ति हो भन्नुहुन्छ। उहाँको बुवा भन्नुहुन्छ मैले भारी बोकेर पढाएको छोरो हो, त्रिशुलीमा जान नपाइकन हामी चामल खान पाउँदैनथ्यौँ भनेर उहाँ भनिराख्नु भएको छ। उहाँ दुईजनाको कुरो मिल्दैन नि। कोही भारी बोक्ने मान्छेले, भारी बोकेर पढाएको मान्छेले त्यस्तो पढाउनु पैसा नहुने मान्छेको त्यत्रो सम्पत्ति पैतृक हुनुहुन्छ त्यो विश्वासै लाग्दैन।
अनि भारी बोक्ने मात्र होइन, उहाँ त गैँडाको खाक तस्करीमा अदालतबाट दोषी ठहर भएर 5 वर्ष कैद सजाय पनि भुक्तान गर्नुभएको रहेछ नि त उहाँको बुवाले त।
हो त्यो हो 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 त्यो एउटा तथ्य पनि हो, हो त्यो तथ्य पनि हो आइरहेछ होइन, अदालतले प्रमाणित गरेको अथवा अदालतकै निर्णय हो भनेर अहिले त हो हो हेर्नुहोस्
त्यो कुरा पनि अहिले बाहिर आयो, अदालतमै भर्खर हेर्न मिल्छ, सर्वोच्च अदालतको वेबसाइटमा गएर फलानु केस नम्बर हान्यो भने सर त्यो कुरा खुलिहाल्छ।
हो। अब त्यो विगत त उहाँको राम्रो देखिएन, सम्पत्ति विवरण पनि राम्रो देखिएन। विगतमा अर्को घटना पनि तपाईँको जुन तपाईँको भनौँ न फेवातालको घटना, फेवातालको कुरा त्यो पनि शङ्कास्पद देखियो। अब उहाँले ऋण लिएर किनेको भन्नुहुन्छ, पैसा टन्न चाहिँ करोडौँ पैसा ब्याङ्कमा छ, फेरि ऋण कताबाट आयो होइन, त ऋणको कागज पनि मिलेको देखिँदैन उहाँको होइन। त्यो कारणले गर्दाखेरि उहाँका सबै गतिविधिहरू शङ्कास्पद भएको सन्दर्भमा त्यही पेरिफेरीले उहाँलाई सिद्ध्यायो। एक दोस्रो कुरा आफू विगत त्यस्तो भएको र अहिले पनि उहाँको आफ्नो त्यस्तो र उहाँको त्यत्रो ठुलो क्वालिटी पनि नभएको सन्दर्भमा अनि उहाँ चाहिँ जसले पूर्व नेतृत्व अथवा पूर्व पार्टीका चाहिँ सम्मानित व्यक्तित्वहरू जसले वर्षौँसम्म चाहिँ अहिलेको यो व्यवस्था ल्याउनको लागि उहाँहरूको चाहिँ योगदानले अहिलेको व्यवस्था नआएको भए अहिले जो सत्तामा आउनुभयो उहाँहरू कोही पनि आएर सत्तामा यसरी ल्याउन सक्ने अवस्था हुँदैन थियो, ल्याउँदै आउनुहुन्थेन उहाँ। त्यो अहिलेको सत्ताको बेसै योभन्दा अगाडिको सत्ता हो होइन, व्यवस्था हो भनेपछि त्यो त्यत्रो योगदान दिएका मान्छेहरूलाई चाहिँ उहाँहरूले के गर्नुभयो त भन्दा आएकै भोलिपल्टबाट उल्टो बाटो समात्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ यहाँ आउनु सम्पूर्ण कारण उहाँ आफै नै हो, उहाँ आफ्नै कारणले आउनुभएको। अर्को पनि कुरा आएको थियो नि, उहाँलाई तपाईँ योभन्दा अघिल्लो मन्त्री हटाउँदा चाहिँ स्पष्टीकरण दिने नदिकन हटाइयो, तर सुदनजीलाई हटाउनु चाहिँ 2-3 दिन 4 दिन लाग्यो। किनभने उहाँको जुन शक्ति सङ्घर्ष थियो त्यो शक्तिको अगाडि चाहिँ प्रधानमन्त्री र सभापतिलाई त्यति सजिलो भएन, धम्की दिएको कुराहरू पनि आएको थियो।
भने के थियो पछाडि, भने सुदन गुरुङको पछाडि केही ब्याकअप थियो?
त्यसको पछाडि चाहिँ हो त्यो त थियो, हो
जसरी दीपक शाहलाई चाहिँ तुरुन्त स्पष्टीकरणको मौका समेत नदिकन सिधै बर्खास्त गरियो नि, तर 2-3 दिन त यहाँ त रिङ्गाइयो नि त कुराकानी, होइन?
हो हो त्यहाँ केही थियो, हो थियो।
कोही थियो पछाडि
तर के भयो तपाईँलाई अझै भनौँ भने अझै त्योभन्दा ठुला ठुला भिडियो लगायतका घटनाहरू अथवा प्रमाणहरू बाहिर आउने खालको जुन मैले हाम्रो किशोर श्रेष्ठको मैले वालबाट हेरेको थिएँ होइन, उहाँको त्यो हेर्दा त्यो देखिन्छ र अन्य मान्छेहरूको पनि अन्यहरूको पनि त्यो खालको जुन कुरा छ त्यहाँबाट त्योभन्दा अझै खतरनाक अवस्था आउँछ भनेपछि उहाँले बाध्यता भएर चाहिँ राजीनामा दिएको स्थिति देखिन्छ। त्यस्तो खास नैतिकता प्रदर्शन गरेको भन्ने जस्तो लाग्दैन। नैतिकता प्रदर्शन गर्ने हो भने कुरा उठ्न साथ मलाई त लाग्छ नैतिकता प्रदर्शन गर्ने हो भने त त्यो तपाईँको फेवातालको जग्गामै दिइसक्नु पर्थ्यो नि होइन र? अथवा यो त होइन, त्यो त देखिँदैन होइन, नैतिकता प्रदर्शन गरेको त भन्ने नै देखिँदैन।
भने कुनै नैतिकता प्रदर्शन गरेर सुदन गुरुङले राजीनामा दिएका होइनन्, होइन? उनले त पुरै नैतिकताको अलाप लेखेका छन् नि त। पद भनेको केही कुरा होइन, नैतिकता ठुलो कुरा हो। प्रश्न उठेपछि नैतिक रूपमा जवाफ दिने हो यसरी भनेर पुरा सगौरव भनेका छन् नि त उनले त।
त्यो त ठिक छ होइन, जाँदाखेरि अधिकांशले जाने त्यसरी नै हो।
अब म चाहिँ दोषी थिएँ, अब ठिक छ मैले गरेको कर्मको फल भोगेँ भनेर त कोही पनि जाँदैन होइन, हरेक मान्छे जाने नै त्यसै हो।
अब त्यहाँमाथि बर्खास्त गर्नलाई पार्टीले सिफारिसको पत्र लेखिसकेपछि बाध्यात्मक रूपमा राजीनामा दिएको भन्ने कुरा पनि आइरहेको छ।
हो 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 आइरहेको छ। अनि तपाईँलाई अर्को कुरा भनौँ, यो सँगसँगै अब मलाई लागेको कुरा चाहिँ के हो त भन्दा उहाँको चाहिँ निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ। हिजोको मितिमा पुरानाहरूले पनि यो काम गर्ने गर्थे, त्यही सिको चाहिँ यो सरकारले नगरोस्, यो सरकारलाई छुट पनि छैन। जस्तै हिजो जनार्दन शर्मालाई त्यसै गरेर ल्याएर फेरि स्थापित गरिएको थियो अर्थमा, नहोस्। यदि त्यो भयो भने यो सरकारको लागि झनै खतरनाक हुनसक्छ, झनै घाटा लाग्दो हुनसक्छ।
हो, अब यो कुरा पनि अहिले गाईँ चलिरहेको छ।
ए हो
जसरी जनार्दन शर्माको एउटा प्रकरण छ नि हाम्रो हेर्दाखेरि, उनले पनि अर्थमन्त्रीबाट राजीनामा दिएर छानबिन गराएर सुनपानी छर्केर भनिन्छ होइन, चोख्याएर ल्याएर फेरि अर्थमन्त्री बनाइएको हामीसँग त्यो परम्परा छ, त्यो संसदीय त्यो देखा छ।
हो हो छर्केर हो हो हो
कति अहिले भित्र गाई भुइँ जस्तो गृहमन्त्री अहिले प्रधानमन्त्री बालेन शाहले राखेका छन्, अब कुराकानी आएको छ, उनले केही समय अझै बालेनले राख्छन् रे। कतै गाई चलिराखेको छ कि छानबिन गरेर सुदन गुरुङलाई निर्दोष साबित गरेर फेरि गृह मन्त्रालयमा सुदन गुरुङकै इन्ट्री हुने त होइन भन्ने पनि चर्चा छ।
होइन, त्यो म्याक्सिमम् सम्भावना छ, मलाई लाग्छ एकदमै धेरै सम्भावना छ।
तपाईँलाई लाग्छ डाक्टर साहब त्यो हुनसक्छ, सम्भावना छ त्यो?
म तपाईँलाई कारणसहित भनिदिन्छु किन सम्भावना छ भने जुन यो 3-4 दिनको बिचमा जे जे पाक्यो नि, उहाँलाई आफूलाई आफूले गरेको कर्मको त मैले यो गरेको छु, मान्छेले आफूलाई त ढाँट्न सक्दैन नि, उहाँलाई त थाहा थियो नि होइन। थाहा हुँदाहुँदै पनि उहाँ किन बसिराख्नु भन्दा त यही बिचमा केही पाकिराखेको थियो क्या। त्यसमध्ये एउटा कुरा यो पनि हो। र के गर्ने त भन्दा एउटा आयोग बनाउने, त्यो आयोगले चाहिँ निर्दोष साबित गर्ने, निर्दोष साबित गरेर फेरि गृहमा ल्याउने र यो प्रधानमन्त्रीले आफै राख्न साथै यो कुरो लगभग लगभग अनुमान लगाउन सकिन्छ। तर यो भयो भने के हुन्छ म तपाईँलाई भनिदिन्छु, विगतका सरकारहरूका यस्तै गतिविधिले हेर्दा उनीहरूको साख घट्दै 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 गएको हो नि, साख घटेको कारण त्यही हो नि, अथवा संयुक्त सरकारप्रति जनताको एकदमै वितृष्णा भएको कारण पनि यो हो नि त। आज एउटा पार्टीसँग जोडिँदा त्यो पार्टी सबैभन्दा राम्रो दुधले नुहाएको हुन्थ्यो हिजोको मितिमा, अनि अर्कोसँग त्यो छुट्ने बित्तिकै त्यो एकदमै दानवै भइहाल्थ्यो, हिजो त्यो थियो नि। तर यो सरकार त्यसकारण बिस्तारै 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 त्यो सरकारको पपुलारिटीको सुई तल झरेको थियो विगतका सरकारहरूको। तर अहिलेको सरकारको त 90 डिग्रीबाट एकैचोटि तपाईँको चाहिँ यो 30 डिग्रीमा झर्छ यदि उहाँलाई नै ल्याइयो भने। किनभने जति छिटो उहाँहरू राइज हुनुभयो नि त्यति नै छिटो तल झर्ने सम्भावना छ। म तपाईँलाई कारण भनिदिन्छु, उहाँको 240 रोपनीको जग्गाको चाहिँ सोर्स देखाउन सक्ने सम्भावना छ त, जबकि दुईजनाले नै भारी, बाउले नै भारी बोकेको पढाएको भनिसकेपछि अब त्यो कसरी प्रमाणित हुन्छ? उहाँले कहाँ कहाँ लगानी गर्नुभयो, कहाँ ट्याक्स तिर्नुभयो, कहाँबाट कमाउनु भयो, त्यो सबै पारदर्शी हुनसक्छ त? त्यो सुनको पारदर्शी, उहाँको सुनको पारदर्शी हुनसक्छ, धनकुटाको जग्गाको पारदर्शी हुन्छ, सेयरको पारदर्शी हुन्छ, जुन अहिले भट्टजीसँग जोडिएको सेयर छ।
सेयरकै कुरा हेर्नु न, सेयरको कुरा
यहाँ पनि हेर्नुहोस् है, मैले सेयरै किन्न नपाउने भनेको, सेयर किन्न पाइन्छ तर सेयरको प्रकार हुन्छ नि त होइन। सेयरको प्रकार हुन्छ भने यो जुन प्रकारको उहाँले सेयर किन्नुभयो होइन, यो प्रमोटर सेयर, यो सेयर भनेको त जस्तै तपाईँको यो टेलिभिजन छ, यो टेलिभिजनमा त तपाईँको सिङ्गल हो नि। मलाई तपाईँले सेयर धनी बनाउनको लागि त तपाईँसँग मेरो स्पेसल रिलेसन भएर मेरो बारेमा तपाईँले सबै थाहा पाएर यो मान्छेसँग काम गर्दा मलाई सजिलो हुन्छ भन्यो भने न तपाईँले यो सेयर मलाई दिनुहुन्छ, नत्र त दिनुहुन्न नि त। बजारमा किन्न पाउने सेयर त हुन्न नि त तपाईँको। त्यस कारण त्यो टाइपको सेयर भएको हुनाले त्यो टाइपको सेयर चाहिँ जोसँग पनि किनिँदैन, जसलाई पनि बेचिँदैन, एकदमै स्पेसल रिलेसन भएको मान्छेलाई मात्रै बेचिन्छ, नम्बर 1। नम्बर 2, विगतमा भट्टजीलाई उहाँहरूले सम्मान गरेको त हो त होइन, यो सन्दुक रोहित उहाँहरू भएर
उनको त एउटा अविच्छिन्न सम्बन्धको एक खालको छनक त देखिन्छ नि त त्यहाँनिर दीपक भट्ट र सुदन गुरुङको।
देखिन्छ नि त हो। भनेपछि अनि त्यसलाई उहाँहरू कसरी प्रमाणित गर्नुहुन्छ त? त्यसकारण मलाई लाग्छ हिजो जनार्दनको कुरा चाहिँ अर्को थियो। कस्तो भन्दै उहाँले चाहिँ करका दर हेरफेर गर्नुभयो, सिसिटिभी कुरा थियो, सिसिटिभी फुटेज मेटाएर यो गर्दाखेरि हुने कुरा थियो, गल्ती त हिजो पनि भएको थियो। त्यसकारण त्यो एक खालको थियो। एउटा अर्को जनतालाई यिनीहरू यस्तै हुन् भन्ने भइसकेको थियो। तर अहिले जनता खुब चनाखो भएर हेरेका छन्, नयाँ सरकारले कसरी गर्दैछ, नयाँ सरकारले के गर्दैछ, नयाँ सरकारसँग हाम्रो यत्रो अपेक्षा छ भन्ने हिसाबमा जनताले एउटा चनाखो भएर हेरिरहेका छन्। अर्को कुरा चाहिँ यो चाहिँ त्यो जुन छ हिजो जनार्दनले जति सजिलै चाहिँ त्यो प्रमाणहरू मेटाए, मेटाएकै हो, प्रमाण गलत भएकै हो, हिजो पनि मैले त्यतिखेर पनि भनेकै हो, अहिले पनि पुरानाको हिसाबमा म क्लियरै छु, पुराना गतिलाई मैले भनेकै होइन। तर यदि यो मेटाउन सक्नु हुँदै सकिँदै सकिँदैन भनेपछि त उही जबरजस्ती जनताको आँखामा छारो हालेर पेलेर ल्याउने कुरा हो। यो उहाँहरूका लागि बहुत खतरनाक हुनसक्छ। 90 डिग्रीबाट सुई 30 डिग्रीमा झर्छ भन्ने मेरो बुझाइ हो।
फेरि कतिपयले के पनि भनेका छन् भने यदि दीपक भट्टसँग त्यस्तो अप्राकृतिक सम्बन्ध थियो, अस्वाभाविक सम्बन्ध थियो भने फेरि सुदन गुरुङ नै गृहमन्त्री हुँदा दीपक भट्टलाई पक्राउ गर्थे त गर्दैनथे नि त।
होइन होइन,
यदि त्यस्तो साझेदारी हो, पार्टनरसिप हो, उनीसँग चाहिँ नैतिक अनैतिक गर्न हुने नहुने आर्थिक अपारदर्शी सम्बन्ध थियो भने त उनलाई पक्राउ गर्दैनथे, त्यत्रो जोखिम त उनले लिँदैनथे। आखिर आज आफूले खने खाल्टा पर्नु पऱ्यो। दीपक भट्टलाई पक्राउ गरेको कारणले यी सारा नेक्ससहरू खुल्दै गरेन आज सुदन गुरुङ पनि एक महिना नहुँदै छट हुनु पर्यो। यसरी गर्थे त नत्र सुदन गुरुङले भन्ने पनि छ।
यस्तो हो,
कतै त उनले ठुला माछा पक्राउ गर्न लागेको कारणले षड्यन्त्र गरेर गरियो, यसो ठुलो फन्डिङ छ यसमा भन्ने जमात पनि छ। के भन्ने त डाक्टर साहब त्यसलाई?
तपाईँको दुईवटा जिज्ञासा आयो, म दुइटैलाई समाधान गर्छु। यो सुदनजीले पक्रेको हो कि राज्यले पक्रेको हो, सरकारले पक्रेको हो कि राज्यले पक्रेको भन्ने कुरा आउँछ। अब सुदनजीले एक्लै पक्रेको भए चाहिँ तपाईँले भनेकोसँग म सहमत हुन्छु थिए, तर उनी त गृहमन्त्री मात्रै हुन् नि त, सरकारका मान्छे हुन् त, राज्य त फरक कुरा हो नि त।
अनि गृहमन्त्री उनी थिए नि त त्यो बेलामा,
राज्य नै लागेर पक्रेको पनि हुनसक्छ एक, किनभने त्यसमा प्रधानमन्त्रीको पनि इन्ट्रेस्ट हुनसक्छ। दोस्रो, पक्रेर ल्याएर कुनै पनि खालको प्रक्रिया पुरा गरेर उनलाई पनि चोख्याउने वा उनलाई पनि गलाउने केही हुनसक्छ, त्यो भित्री खेल त भन्न सकिँदैन। तर तपाईँले भनेको जस्तो चाहिँ राज्य र तपाईँको यो सरकार कसले पक्रेको भन्ने कुरा आउँछ, एउटा पहिलो कुराको जिज्ञासाको। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ सुदन गुरुङले ठुला माछा पक्र्न लागे भन्ने जुन कुरा छ, त्यो कुरामा चाहिँ मलाई किन त्यस्तो लाग्दैन, त्यस्तो विश्वास लाग्दैन भने ठुला माछा भनेर कसलाई भन्ने त, ठुला माछा पक्र्न लाग्यो भनेर कसलाई भन्ने त? अब अहिले देखेको सबैले देखाएको सबभन्दा ठुलो माछा त तपाईँले त सरकार बनेकै भोलिपल्ट पक्रिहाल्यो त, छोडो त, आखिरी प्रमाण नपुगेर होइन, दम छैन।
त्यो कुरामा पनि दम छैन त्यसो भए।
अनि अब अहिले त्यो चाहिँ कुन ठुला माछा त, कसलाई त, त्यो त अब तपाईँलाई म अर्को कुरा भनिदिन्छु। साँच्चै ठुला माछा पक्र्ने अथवा साँच्चै उहाँ त्यहाँ जानुभएको भए उहाँहरू हिँडेको अर्को पनि उल्टो बाटोसँग म कुरा गर्छु है।
हजुर,
जस्तै उहाँहरूले साँच्चीकै ठुला माछा पक्र्ने हो भने उहाँहरूले भोलिपल्ट पूर्व प्रधानमन्त्रीलाई पक्रिनुको सट्टामा उहाँहरूलाई नै पुराना अधिकांशलाई ठुला माछा भनेर पक्रिने ठाउँ कहाँनिर थियो र अझै पनि छ भने विभिन्न काण्डहरू 10-12वटा काण्ड छन् नि, ललिता निवास काण्ड, भुटानी शरणार्थी काण्ड, तपाईँको सहकारी काण्ड, जे जे काण्ड छन् नि, त्यो काण्डको एक महिनासम्म अध्ययन गरेर अनि अब चाहिँ यसरी चाहिँ पक्र्न सकिन्छ, यसो भयो भने चाहिँ कानुनले पनि उनीहरूलाई पक्र्छ, कानुनी कारबाहीमा ल्याउन सकिन्छ, कानुनी कटघरामा ल्याउन सकिन्छ भनेर त्यो बाटोमा जानको गएको भए चाहिँ बल्ल ठुला माछा भनेर भनिएको त्यहाँ जान्थे। अनि हरेकपटक ठुला माछा भनेर भनेको छ, त्यही पूर्व सभामुखलाई पक्रिएको छ, ठुलो माछा त्यही हो।
सबभन्दा ठुलो माछा भने
अनि जसले सम्पत्ति आफ्नो श्रीमतीले राष्ट्र ब्याङ्कमा जागिर खाएको सम्पत्तिसहित सबै राष्ट्रियकरण गरिदिएको छ, उसलाई ठुला माछा भनेको छ। अनि त्यो त के कुन ठुला माछाको कुरा गर्ने?
जस डाक्टर साहब यहाँ हामी हो
त्यसकारण एउटा कुरा प्रश्न, अर्को पनि कुरा छ यहाँ, तपाईँ हरेकपल्ट गृहमन्त्रीले ठुला फाइल खोलो भनेर मैले नबुझेको कुरा फाइल गृहमन्त्रीसँग हुन्छ कि पुलिस प्रशासनसँग हुन्छ, मैले अहिलेसम्म यो कुरा बुझेको छैन। अख्तियारसँग र पुलिस प्रशासनसँग हुन्छ कि गृहमन्त्रीसँग हुन्छ क्या फाइल खोलिदिन्छु भन्नलाई के? त्यसले गर्दा यो पनि नबुझेको कुरा हो क्या जनताले। त्यसकारण गृहमन्त्रीले म खोलिदिन्छु गलतै बाटो हिँडिसक्नुभयो सुरुमै, अब के खोल्ने भन्ने होइन
जस डाक्टर साहब यो सम्भावना चाहिँ अझै पनि छ कि एउटा कुनै यसो छानबिनको यसो उसो गरेर सुदन गुरुङलाई नै गृह मन्त्रालयमा फेरि ल्याउन सक्ने सम्भावना चाहिँ आज पनि विद्यमान छ।
छ। त्यो भयो भने चाहिँ उहाँहरूको लागि बहुत बहुत त्यसले त्यो हानिकारक हुन्छ।
हो। अब यहीँनिर सँगै अहिले गृह मन्त्रालय प्रधानमन्त्री बालेनले नै राखेका छन् र उनले त्यो गृह मन्त्रालय राख्ने बित्तिकै सुरक्षा प्रमुखहरूलाई बोलाएर के निर्देशन दिए भन्नेको छ भने शनिबार र आइतबार 2 दिन लगाएर सुकुम्बासी बस्ती खाली गर्नु। हिजो उनी महानगरपालिकाको मेयर हुँदादेखि नै लागेको विषय यो, उनले एउटा प्रतिष्ठाको विषय बनाएको, हिजो महानगर प्रहरीको तर सरकारले असहयोग गर्ने भन्ने कुराहरू थियो। अब यहाँनिर एउटा यो सुकुम्बासी बस्ती अथवा सुकुम्बासीको सन्दर्भमा बालेन किन यसरी लागेका छन् एउटा कुरा, र अब यहाँनिर समस्या कहाँनिर पर्ने हो भने रवि लामिछाने भन्दै थिए निर्वाचन अगाडि सुकुम्बासी बस्तीमा डोजर चल्दैन, डोजर चल्यो भने सबभन्दा अगाडि म छाती थाप्छु। अब बालेन सरकार, बालेन शाह डोजर चलाउने, रवि लामिछाने छाती थाप्ने हो कि अथवा यो सुकुम्बासी बस्तीप्रतिको कुरा के हो डाक्टर साहब खासमा के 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 छ डाक्टर साहब यसमा बताउनु त?
यस्तो छ। अब यो दुई तिनवटा कुरा छ सुकुम्बासीको सन्दर्भमा। काठमाडौँ लगायतका धेरैवटा सहरी क्षेत्रमा सुकुम्बासीको नाउँमा अतिक्रमण चाहिँ भएको छ, नभएको चाहिँ होइन। तर अहिले जुन ढङ्गले सबै खोला छेउमा बसेका सुकुम्बासी हुन् भनिएको छ त्यो चाहिँ होइन, त्यो चाहिँ म मान्न पक्षमा छैन। किनभने सुकुम्बासी बस्तीमा म 77 जिल्ला घुमेको मान्छे, सुकुम्बासी बस्ती म पनि छिरेको छु, मैले पनि मेरो खालको अध्ययन गरेको छु, त्यहाँ सुकुम्बासी मात्रै बस्छन् कि अरू पनि बस्छन् भनेर।
त्यसकारण अहिले सुकुम्बासीको विषयमा दुईटा धारणा छ। एउटा धारणा अहिले सत्ता पक्षमा भएका बालेन समूहको के छ भने सबै भएका जति सुकुम्बासी हुन् भन्ने छ, त्यो पनि होइन। र एक खालका मान्छे छन् पुरानो सत्तासँग जोडिएका, विशेष गरेर सबै टोटल सुकुम्बासी हुन् तिनीहरू भन्ने छ, म त्यो पनि होइन। त्यहाँ
भनेको बालेन समूहले सब हुकुमवासी हुन् भन्छ होइन त, पुरानोले सुकुम्बासी भन्छ, या आफ्नो एउटा भोट ब्याङ्कको रूपमा केही न केही छ।
भन्छ सबैलाई सबै सुकुम्बासी हुन्छ भन्छ, हो, तर त्यहाँ मिक्समास छ।
ए
त्यसकारण त्यसलाई छनौट गरेर सुकुम्बासीलाई त्यो कहीँ न कहीँ लगेर व्यवस्थापन गर्नुपर्छ। किन राज्य भनेको त, सरकार भनेको त त्यो व्यवस्थापन गर्ने जिम्मा पनि होला नि त होइन। केही नभएकालाई गर्ने पनि एकातिर हदबन्दीभन्दा बढी 470 रोपनी मन्त्रीहरूका 24 करोड किलोका किला सुन हुने होइन। हिजोको मितिमा केही पनि गर्ने वातावरणै भएन नेपालमा भन्ने, केही पनि गर्ने वातावरण नहुँदाखेरि नै 240 रोपनी जग्गा त जोडेर छ त, 190 किलो 90 तोला सुन त जोडेको रहेछ त होइन, 24-25 करोड त एउटा 28 वर्षको चाहिँ केटोले जोडेको रहेछ त। भनेपछि त्यति एकातिर सरकारमा बस्ने त्यत्रो सम्पत्ति हुने, अर्कोतिर सुकुम्बासी हुने, अनि त्यो माथि लगेर डोजर चलाउने, यो त न्यायसङ्गत भएन, नम्बर एक। नम्बर दुई, तपाईँले भनिरहेको यो जुन डोजर चलाउने भन्ने कुरा छ, रवि लामिछाने र उसको बिचमा दोहोरो कुरा आएको छ, यो त उनीहरूको भोट तान्ने कला मात्रै हो दुवैजनाको। र रविजीको मात्रै होइन, बालेनजीको पनि हिजो तपाईँले भिडियो हेर्नु भने मसँग दुइटै छ। हिजो उहाँले त्यो महानगरपालिकाको चुनावभन्दा अगाडि एउटा इन्टरभ्यूमा उहाँले गरिब जनताको घर भत्काएर बाटो बढाउनु आफैमा राम्रो होइन, अथवा चाहिँ 3 आना 4 आना जग्गा थोरै मूल्याङ्कन धेरै मूल्याङ्कन भनेर एउटा अन्तर्वार्ता दिनुभएको छ। र उहाँको आफ्नै चुनावभन्दा नगरपालिकाको मेयर हुनुभन्दा अगाडिको धारणा के छ भने डोजर लगाएर बस्ती बाटो बढाउनु हुँदैन, जनतालाई दुःख दिनु हुँदैन भन्ने एउटा भिडियो अहिले पनि छ। दोस्रो कुरा, दमकमा उठाउँदाखेरि जनताले चाहिँ सुकुम्बासीलाई तपाईँले काठमाडौँमा हटाउनु भयो, यसरी नै हटाउनु भयो भन्दाखेरि उहाँले सुकुम्बासी हटाइँदैन, काठमाडौँको सुकुम्बासीलाई चाहिँ सुरक्षित गर्न मैले सुरक्षा दिन मात्रै खोजेको, हटाउन खोजेको होइन भनेर बोलेको भिडियो त्यो पनि छ। चुनाव अगाडि उहाँ आफैले पनि त्यो भनेर अहिले डोजर लाउने त्यहीँ गल्ती भयो। त्यसकारण चुनाव अघि र पछाडि उहाँहरू फेरिएका 12-14वटा बुँदामध्ये एउटा त्यो भयो। अर्को रवि लामिछानेको कुरा जहाँसम्म अहिले एकदमै धेरै अहिले वीरगन्जकोसँग तपाईँले मलाई भनेपछि मैले वीरगन्जको एकजना सरकारवालासँग भनेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने त्यो चाहिँ तपाईँको जुन वीरगन्जभन्दा उतापट्टिको जुन पुल छ, त्यो रक्सोल जाने पुल इन्डियाको, त्यो पुलदेखि लिएर हेटौँडासम्म एउटै खालको एउटै साइजको एउटै जातको बाटो हो अरे। अनि हेटौँडामा र वीरगन्जको मापदण्ड फरक बनाइएको छ एक। दोस्रो कुरा, हेटौँडामा 15 दिनको चाहिँ अल्टिमेटम दियो, उहाँ 15 घन्टाको दियो, त्यसले गर्दाखेरि अन्याय छ त्यहाँनिर भनेर उहाँले मलाई अरू धेरै कुरा भन्नुभयो, अहिले लामो हुन्छ। त्यो खालको स्थितिमा तपाईँ अब रवि लामिछाने, अनि उनले अर्को कुरा पनि के भन्दै थियो भने हिजो छाती खोलेर रवि लामिछानेले चाहिँ म डोजर चलो भने छाती थाप्न आउँछु, किन चिन्ता गर्नुहुन्छ भन्नुभयो। आज टाँक लगाएर छाती छोपेर उहाँ चाहिँ हिँड्नुहुन्छ मिडियासँग भनेर भन्नुभयो। यो त एकदमै दोहोरो चरित्र भयो उहाँहरूको होइन। अब हिजोको मितिमा हामीलाई त थाहा थियो, हामीले यो कुरा हिजो गरेका थियौँ, तर अब जनताले पत्याएनन् होइन। अब त्यो त अब भोग्नुको त विकल्प छैन। त्यसले गर्दा धेरै जनताले हिजो चाहिँ छाती थाप्न आउँछु भनेको त्यो कुरामा विश्वास गर्नु जरुरी छैन।
तर कतै कुनै अप्रिय घटना घट्ने हो कि भन्ने एउटा चिन्ता त छ नि डाक्टर साहब।
हो, म हो
हिजो पनि काठमाडौँ महानगर प्रहरी त्यहाँ जाँदाखेरि उनीहरूले प्रतिरोध गर्ने स्थिति त्यहाँनिर भयो, झन्डै झन्डै अप्रिय घटना घट्न सक्ने स्थिति पनि त्यहाँनिर रहेको थियो होइन।
हो
अब भर्खरै हामी एउटा यस्तो एउटा नमिठो अनुभवबाट गुज्रिएका छौँ, अनि फेरि काटामार, फेरि हानाहान, फेरि ज्यानको क्षति हुन सक्ने, फेरि अर्को मान्छे घाइते हुन सक्ने, फेरि रगत बग्न सक्ने यो सम्भावना पनि रहँदैन र यसको एउटा उचित निकासतिर भन्दा पनि बल प्रयोग गर्नेतिर जाने कुराले त फेरि हामीलाई कहाँ पुर्याउँछ भन्ने चिन्ताजनक विषय त देखियो नि त।
हो हो हो, सबभन्दा दुःखद त्यही हो। हो, त्यो चाहिँ 21औं शताब्दीको जुन गणतन्त्र प्रजातन्त्रको हामी उपभोग गरिराखेका छौँ त्यसलाई नै यस्ता घटनाहरूले गिज्याउँछ। नम्बर एक, म फेरि दोहोऱ्याउँछु, सरकारमा बस्नेहरूले 35 वर्षको उमेरमा करोडौँ करोड सम्पत्ति जम्मा गर्ने अनि त्यो सुकुम्बासी एकातिर बस्ने दुईटाको बिचको हेर्नुहोस् कति अनब्यालेन्स छ। अनि त्यस्तो नेतृत्वले त्यो सुकुम्बासी वा गरिबको नेतृत्व गर्न सक्छ भनेर कसरी विश्वास गर्ने? एउटा अर्को म तपाईँलाई भनिदिउँ, तपाईँ दुबीमा एकजना महिलालाई नगर प्रहरी र नेपाल प्रहरीले घाँटी न्याकेर झन्डै झन्डै मरणासन्न बनाएको भिडियो तपाईँले देख्नुभयो। त्यस्तै हुन्छ गणतन्त्रमा, प्रजातन्त्रमा त्यस्तै हुन्छ, मानवाधिकार हुँदैन मान्छेहरूको। एक दोस्रो कुरा, तपाईँ वीरगन्जको जस्तो लाग्छ मलाई कि बुटोलको, वीरगन्जकै होला, दुईवटा बच्चाले घर बच्चा मात्रै भएको ठाउँमा घर भत्काइदिँदा मेरो बुवालाई बोलाइदिनुहोस् भनेर बच्चा कति दर्दनाक तरिकाले रोइराखेको छ। सत्तालाई त्यस्तो दर्दले छुनु पर्दैन।
पर्छ होला जस्तो लाग्छ मलाई। त्यो बच्चा, अबोध बच्चा, हेर्नुहोस् है, उसको मनमा के छाप पर्यो, कस्तो स्थिति सिर्जना भयो होला। वीरगन्जमा घरभित्रै मान्छे हुँदा पनि बाहिरबाट डोजर लगाइएको छ, एउटा कुरा। अर्को कुरा, नगर प्रहरी गएको बेला पसलहरू लुटिएका छन्, पसलेका पसल लुटिएका छन्। अब भन्नुहोस्, निजी क्षेत्रले अब कसरी काम गर्न सक्छ?
अहिले त पुरै डोजर, देशैभरि पो डोजर आतङ्क, अहिले त डोजर हानाहान छ भनेको सबै बालेनबाट प्रेरितहरू मान्छेहरू क्या, त्यो केन्द्रीय सरकारले होइन स्थानीय सरकारले हानेको, तर बालेन बन्नलाई चाहिँ के गर्नु पर्ने रहेछ भने मानक स्थापित भने डोजर हान्न पर्ने रहेछ।
हो हो हो। अब के भयो भने
अहिले देशैभरि डोजर चलेको छ अहिले,
एउटा त मानक स्थापित भयो, एउटा मानक स्थापित भयो। अर्को कुरा चाहिँ यो लोकल सरकारले मात्रै गरेको भनेर म किन विश्वास गर्दिनँ भने, तपाईँ शिक्षामा गरिएको निर्णय चाहिँ वैशाखभरि नलगाउने भन्ने निर्णय चाहिँ जुन लोकल सरकारको माता नरहने शिक्षामा चाहिँ सिंहदरबारले फरमान जारी गर्ने अनि त्यहाँ चाहिँ गरेको होइन भन्दा त म त पत्याउँदिनँ नि त कम्तीमा। त्यसले गर्दाखेरि यो केन्द्रीय सरकारको सहयोग र सहकार्य बिना भएको छैन, नम्बर एक, आड भन्नुमा भएको छ।
आडमा पनि भनौँ न डोजर हान्ने हो भने बालेनले सहयोग गर्छ भन्ने त मनोविज्ञानै बनिहाल्यो।
हो, एउटा कुरा त्यो मात्रै होइन नि, सुन्नु, हो अनि भत्काउने कुरामा आउँछ।
फेरि बालेन सरलाई मजा नै आउँछ नि त डोजर हान्ने कुरा, भत्काउने कुरा,
अनि अर्को पनि कुरा छ क्या, मतलब सङ्घीय सरकारले यदि आफ्ना जनताहरूलाई लोकल सरकार, स्थानीय सरकारले घाँटी न्याकेर मार्ने स्थिति, बालबच्चाहरू चाहिँ त्यहाँ रोएर मर्ने स्थिति आउँदा त्यो काम गलत गर्यौ नगर भन्ने काम त गृह मन्त्रालयले गरेन नि, गर त। अनि अर्को कुरा सरकारको यही प्रसङ्गमा अर्को सरकारको पक्षपातपूर्ण म व्यवहारको पनि म तपाईँलाई चर्चा गरिहालौँ यही मानव अधिकारसँगै। तपाईँ हिजोका मितिमा कुनै एउटा पुरानो दलका मान्छेहरूले आन्दोलन गर्दाखेरि एकजना बुढो मान्छे अथवा एकजना मान्छे कुटाइ खाए है, आन्दोलनमा जाँदा कि कुटिन्छ कि कुटाइ खाइन्छ, उनले पनि खाए। उनलाई भेट्न गृहमन्त्री गएर उनलाई चाहिँ न्याय दिने आश्वासन दिलाए, नम्बर एक, ठिक छ, त्यो घटनालाई मैले सकारात्मक लिएँ। अर्को कुरो अहिले चाहिँ त्यो जुन एकजना पाठकजी छन्, उहाँलाई चाहिँ अदालतले नै अहिले चाहिँ त्यो निवेदन दिन नमानेको अवस्थामा उनी दोषी होइनन्, अहिलेसम्म महेश बस्नेत पाठकजीको केसमा दोषी होइनन् भन्ने बुझ्नुपर्छ अदालतको निर्णयअनुसार। त्यस्तो मान्छेलाई भेट्न गएर तिमीलाई पनि न्याय दिलाउँछु भन्ने गृहमन्त्री, तर त्यो अबोध बालिका रोएको ठाउँमा त गएनन् नि, दुबीमा चाहिँ घाँटी न्याकेको महिलालाई भेट्न त गएनन् नि, अर्को त्यो जुन पराजुली सानी बच्चीलाई यति धेरै गाली गरियो उनलाई त भेट्न गएनन् नि, अनि कान काट्छु भन्ने महिलालाई कालीमाटीमा त्यत्र समूहले घेरेर त्यो खालको अपमान गर्दा त गएनन् नि। अनि राज्य चाहिँ यस्तो हुन्छ, यस्तो पक्षपाती हुन्छ, यस्तो चरित्र चल्छ।
यस्तो चलिरहेछ। डाक्टर साहब अब अन्तिममा चाहिँ डाक्टर साहब अर्को एउटा सन्दर्भमा कुराकानी गरेर बिट्नु भएर अलिकति सन्दर्भ पनि आयो, जुन सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सम्पत्ति विवरण हामीले हेऱ्यौँ नि, यो विषयमा हामीले कुराकानी गरेका छैनौँ। डाक्टर साहब एउटा अर्थविद पनि भएको हिसाबमा जो सुन थुपार्ने जुन तरिका देखियो नि डाक्टर साहब, एउटा त अब त्यत्रो कुरा पैतृक सम्पत्ति भनेर हुन्छ कि हुँदैन एउटा प्रश्नको घेरामा रह्यो, अर्को चाहिँ सुनप्रतिको मोह अथवा यसले दिन खोज्नेको सन्देश चाहिँ के हो डाक्टर साहब? जस्तो प्रधानमन्त्रीसँग 190 तोला सुन छ भन्नुभएको छ, पैतृक सम्पत्ति श्रीमतीको नाममा छ होइन, सबै कुराहरू हेर्दा उहाँको पृष्ठभूमि या मान्छेले बिहेका समेत फोटा निकालिसके, त्यो चिजहरू कति स्वाभाविक अस्वाभाविक पारदर्शी अपारदर्शीका कुरा होला अथवा यसको स्रोत के होला? किनभने यो सरकार चाहिँ सुशासन दिन्छु भनेर या पारदर्शिताको कुरा गरेर आएको सरकार कतै आफै अपारदर्शिताको जगबाट त निर्माण भएको छैन भन्ने प्रश्न पनि उठ्यो। सुन त 50औँ तोला, 80 तोला, 90 तोला, 100 तोला सामान्य कुराहरू देखियो, सबै धनी मानी रहेछन्, सबै अन्डर 40 छन् प्रायः फेरि हेर्दाखेरि होइन। को के हो डाक्टर साहब यो यसमा प्रश्न गर्न पर्ने ठाउँ कहीँ कतै यसको गुन्जाइस छ कि छैन डाक्टर साहब? एउटा अर्थविदको हिसाबमा कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो क्या, म यसलाई मैले यसरी हेरेको छु, जस्तै पहिलो चाहिँ के हो त भन्दा उहाँहरूलाई पहिलो गाँसमै कहाँनिर ढुङ्गा लाग्यो भने उहाँहरूले आफ्नो बाचापत्रमा के भन्नुभएको थियो भने मन्त्री हुनुभन्दा अगाडि नै आफ्नो सम्पत्ति विवरण पेस गरेर हामी हुन्छौँ भन्नुभएको थियो। केही अलि लामो समयपछि मात्रै उहाँहरूले हप्ता 10 दिन कतिपछि गर्नुभयो, एउटा उहाँहरू त्यहाँनिर चुक्नुभयो, त्यसलाई पनि केही सामान्य मानौँ। तर उहाँहरूले जब सम्पत्ति विवरण आयो त्यस पछाडि पहिलो गाँसमा नै ढुङ्गा भनेको जस्तो सबै मान्छेहरू चकित परे। अब एक खालका मान्छेहरू छन् जसले बुझ्दा पनि बुझ्दैनन्, उनीहरूको जीवन नै गाली गर्दै जन्मे, गाली गर्दै हुर्के, गाली गर्दै मृत्यु हुन्छ, गालीभन्दा उनीहरूको शब्दकोशमा केही छैन, केही पनि बुझ्दैनन्। त्यस्तो मान्छेहरूको मैले कुरा गरिनँ। बाँकी एउटा चाहिँ विवेकशील मान्छेले चाहिँ सबैको दिमाग चक्राएको छ त्यो सम्पत्ति देखेर।
जस्तै
फेरि उनीहरू त केही भएन भनेर आएको नि त, देशमा बर्बाद भयो, केही गर्न सकिएन, केही भएन, देश सकियो भनेर आएका मान्छेहरू, उनीहरू त धनी रहेछन् नि एकदमै।
मैले अघि भर्खरै त्यही भने हो, ती जति आए हो, यदि केही पनि गर्न नसक्नु मतलब जस्तै मैले 25 वर्ष अध्ययन गरेर PhD गरेँ हो, म विश्वविद्यालयमा छु। अहिले पनि मलाई मासिक तलबले म अरू केही गर्दिनँ, तपाईँलाई थाहा छ मलाई बहुत गाह्रो हुन्छ महिना पुऱ्याउन। मैले जागिर खाएकै 49 सालदेखि स्कुल लेभलदेखि पढाउँदै आउँदा अहिलेसम्म आएको भने अहिले पनि मलाई त्यो समस्या छ भने एउटा चाहिँ यसो हेर्दा केही व्यापार गरेको पनि देखिँदैन, व्यवसाय गरेको पनि देखिँदैन, तपाईँको कतिलाई रोजगार दिएको पनि देखिँदैन, ट्याक्स तिरेको पनि देखिँदैन। अब सुधनजीको त अझ त्यो के संस्था हो, उसमा ट्याक्स दर्ता भएको पनि छैन, ट्याक्स पनि तिरेको छैन, होइन, प्यान नम्बर नलिएका कतिजना छन्।
टिडिएस तिरेको छैन, प्यान नम्बर समेत नलिएका समेत फेला परे। यहाँ 25 करोडको सम्पत्ति छ, प्यान नम्बरमा खाली छ।
अनि उनीहरूका एउटा कुरा, अर्को कुरा तपाईँ अब तर त्यत्रो सम्पत्ति छ होइन, ट्याक्स नतिरेको सम्पत्ति त्यो त्यसै पनि शङ्कास्पद देखिन्छ एउटा कुरा। अर्को कुरा जहाँसम्म प्रधानमन्त्रीजीको कुरा तपाईँले गर्नुभयो, फोटोसोटो लिएर आयो भन्ने कुरा, प्रधानमन्त्रीको ससुराली र मेरो गाउँपालिका नगरपालिका एउटै हो। म अहिले पनि मेरो ती नै छु, मेरो नगरपालिका पनि त्यही, मेरो घर पनि त्यही, गाउँले परेँ म।
प्रधानमन्त्रीको ससुराली गाउँले पर्नु भएछ यसरी।
अब मलाई भएको जानकारी अनुसार उहाँहरूको अन्तर्जातीय विवाह हो। उहाँलाई चाहिँ मेयर नहुँदा बेलासम्म सम्बन्धै त्यति राम्रो छैन थियो न भनेर भनिराखिएको सन्दर्भमा, मैले बुझेको सन्दर्भमा, अनि ससुरालीले 190 तोला सुन दिए त मलाई लाग्दैन। त्यहाँमाथि मेरो पालिकामा 190 तोला सुन दिने परिवार सम्भवतः एउटा पनि छैन। जुन नगरपालिकामा म बसोबास गर्छु उसले आफ्नो छोरीलाई विवाहमा 190 तोला सुन दिएको दिने परिवार चाहिँ छैन एउटा। अर्को कुरा, 190 तोला सुन दिने उसको बुवाको आय स्रोत के हो त, कति ट्याक्स तिर्नुभयो उहाँले, के काम गर्नुभयो, अनि उहाँको अर्को दिदीबहिनी छ भने उहाँलाई कति तोला दिनुभयो। अहिले त्यति कुराहरू खोज्ने बित्तिकै त्यो त पत्ता लागिहाल्छ, त्यो ठुलो कुरै भएन एउटा कुरा।
पैतृक सम्पत्ति भनिदिने र यति तोला सुन, अब सुन पनि अस्वाभाविक तोला क्या, मान्छे सुन त एक तोला दुई तोले पनि ठुलो कुरा हो नि सुन भनेको हो।
होइन, 10-20 तोला सामान्य हुन्छ, सामान्य हुन्छ 10-20 तोला
ल 10 तोला 20 तोला भनेको तर 190 तोला, 80 तोला, 100 तोला
हो त्यो एउटा कुरा। अर्को पैतृक भन्नलाई पनि यस्तो हो कि जस्तै एउटा चाहिँ के हो भने बालेनजीको जुन परिवार बुवापट्टिको छ उहाँहरू चाहिँ अलिकति हुने खाने नै हो, त्यो कुरामा चाहिँ सबैले होइन भन्नु पर्दैन, त्यहाँ पनि थिएन भन्ने भन्न चाहिँ हुँदैन, किनभने उसको बुवा, उहाँको बुवाले जागिर खानुहुन्थ्यो होइन। तर यो सिंहदरबार वैद्यखानामा उहाँभन्दा अगाडि उहाँको पदमा जागिर खानले पनि त्यति कमाएका थिए कि थिएनन्, र उहाँले कसरी त्यति कमाउनु भयो, कुरो त उहाँको पनि उठाएको थियो एकपल्ट होइन, त्यो खोज्नुपर्ने जरुरी छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा धेरै अहिले अर्को कुरा पनि छ, प्रधानमन्त्रीको कुरा चाहिँ के छ भने अरू मान्छेहरूका कुरा गर्दाखेरि 12-14वटा विगतका चाहिँ अपराध कार्यमा जोडेका के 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 आउँछन्, तर प्रधानमन्त्रीका चाहिँ त्यो पाटो चाहिँ अहिलेसम्म आएको छैन। सम्भवतः त्यो पाटो क्लियर हुनुपर्छ। एउटा कुरो मात्रै के क्लियर भएन भने सम्पत्ति जुन उनले देखाए काठमाडौँ उपत्यकामा हुँदा यति काम गरे भन्ने कुरा चाहिँ त्यो मैले कहिले पनि विश्वास गरिनँ, त्यो हुँदा पनि होइन। एउटा त्यो उनको गलत ढङ्गले आयो। अर्को कुरा चाहिँ अहिलेको जुन सम्पत्ति आयो त्यो सम्पत्ति चाहिँ अस्वाभाविक ढङ्गले आयो। बाँकी अरू कुरा चाहिँ प्रधानमन्त्रीको अरू जस्तो त्यस्ता नराम्रा कुराहरू आएको स्थिति चाहिँ होइन। त्यसले मैले यो कुरालाई किन जोडिराखेको त भन्दा यो मामलामा प्रधानमन्त्रीले आफ्नो सम्पत्ति आउने आधार विवरण त पेस गर्नुभयो, आउने आधार प्रष्ट ढङ्गले स्रोतसहित ल्याउनु भएन भने अन्तिमसम्म उहाँलाई यो प्रश्नले खेदिरहन्छ।
या लगायत अरू अरू मन्त्रीहरूको पनि कुराहरू हेर्ने हो भने 25 करोड भनेको छ
अरू मन्त्रीहरूको पनि तपाईँलाई भन्नु न, हाम्रो शिक्षा मन्त्रीकै कुरा गर्नु न तपाईँ, 24 करोड भनेर भनेको छ उनको।
उनको मूल्याङ्कन त्यो, तर रोपनी जग्गाको त्यो सही मूल्याङ्कन गरेर सायद त्यो 25 करोडले भ्याउँदैन।
अब रोपनी रोपनी जग्गा छ अब हो। अनि यहाँ अहिले यसमा उठाइएको कुरा के छ भने हिजो चाहिँ नेपो बेबी भनेर हाम्रो मिस नेपालको जुन श्रृङ्खला खतिवडाको घर लगायत सम्पत्ति जलाइयो, यति धेरै खेदियो, तर उनी त विभिन्नको ब्रान्डको एम्बेसेडर पनि भएर काम गरेको एउटा चाहिँ स्थापित मान्छे हो नि त। मिस नेपाल भनेको त स्थापित हो, आफैमा ट्यालेन्ट क्षमतावान पनि छन्, अनि उनले कमाएको चाहिँ नेपो बेबी भयो। अनि अहिलेको हाम्रो शिक्षा मन्त्रीसँगले कमाएका या अहिलेका यी मन्त्रीहरूले कमाएको चाहिँ के बेबी भयो त, धनको देवी भन्ने कि के भन्ने त यसलाई चाहिँ? त्यसले गर्दा यो अस्वाभाविक छ, यो उहाँहरूले स्रोत क्लियर गर्नुपर्छ। यहाँ दुईवटा कुरा छ, या त उहाँहरूले अस्वाभाविक ढङ्गले यो कमाएको स्रोत देखाउनु भएन भने, स्रोत देखाउनु भयो भने त मान्नै परिहाल्छ ट्याक्स तिरेको देखिन्छ भने। स्रोत देखाउनु भएन भने यसको दुईवटा कुरा हुन्छ, एउटा त उहाँहरूले अस्वाभाविक ढङ्गले कमाएको प्रमाणित हुन्छ त्यसै स्रोत नदेखाएपछि। दोस्रो कुरा चाहिँ उहाँहरूले यदि त्यो होइन भने भोलिको कमाउने लक्ष्य हो कि भन्ने पनि बुझ्नुपर्छ।
भोलि म यति कमाउँछु भन्ने लक्ष्य हो कि भन्ने बुझ्नुपर्छ।
भने अहिले देखाइराखेपछि भोलि कमाउँदाखेरि पनि मैले त मन्त्री हुनुभन्दा अगाडि नै देखाएको थिएँ भन्न पनि सजिलो भयो नि।
हो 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 भन्न पाइयो, हुनसक्छ। र अर्को पनि म तपाईँलाई कुरा गरौँ, जो राजनीति गर्छु भन्ने मान्छेले, समाजसेवा गर्नु भन्ने मान्छेले, विशेष गरेर पोलिटिक्स गरेर नेतृत्वमा बस्छु भन्ने मान्छेले जब उसले सुन र धनको लोभ गरेर ऊबाट नेतृत्व हुँदैन। यो कुरो दुनियाँको सिद्धान्तले पनि भन्छ, दुनियाँको अनुभवले पनि भन्छ।
ए
जब उसलाई धन र सुनको मोह हुन्छ नि, अब उसको मोह धन र सुनमै जान्छ। अनि धनीले भ्रष्टाचार गर्दैन, गरिबले भ्रष्टाचार गर्छ। यस्ता बेतुकका कुरा गर्नु हुँदैन क्या। प्रमाणित गरिदिनु पऱ्यो नि त, कतिजना गरिबहरूले भ्रष्टाचार गरे र कुन कुन धनीले गरेनन्, त्यो कुनै तर्क हुन्छ?
भनेको डाक्टर साहब, यहाँ सुन र धनको मोहको कुरा गर्दाखेरि जस्तो एउटा मान्छेसँग एउटा परिवारसँग 2 तोला 4 तोला 5 तोला भन्ने कुरालाई त्यसलाई मोह भन्न मिलेन होइन।
हुँदैन नि त। हो, स्वाभाविक हो, त्यो त स्वाभाविक हो।
यदि कसैले 100 150 तोला सुन घरमा राख्छ भनेपछि त्यो सुनप्रतिको कहीँ न कहीँ मोह त त्यहाँनिर प्रकट हुन्छ नि त होइन।
हो हो, प्रश्न हो नि। पहिलो कुरो उसले कहाँबाट ल्यायो खोज्नु पर्यो।
150 तोला सुन कसले राख्छ मान्छेले?
एउटा कुरो नि होइन, उहाँहरू क्वेसन भन्दा नै माथि हुनुहुन्छ। अब अहिले हेर्नु न, उहाँहरू हिजो क्वेसनै मात्रै गर्नु हो, अहिले क्वेसन गर्यो भने कोही बोल्नुहुन्न, जवाबदेहितै छैन, भाग्नुहुन्छ।
भाग्नुहुन्छ, मुख छोपेर भाग कुदा कुद्छ। अहिले क्यामेरा तेर्स्यौँ त मेसिन गन तेर्स्याएको जस्तो छ।
एउटा। अनि अर्को कुरा भनौँ न, प्रधानमन्त्रीजीकै कुरा नि, संसदको अधिवेशनमा नबोल्ने प्रधानमन्त्री खोज्या हो र जनताले? मलाई त त्यस्तो लाग्दैन होला। हिजोको चाहिने भन्दा धेरै बोले होला, बोल्नुपर्ने तपाईँ हामी थियो होइन, एउटा चाहिँ विश्लेषक विज्ञहरू बोल्नुपर्ने ठाउँमा मन्त्री प्रधानमन्त्री धेरै बोले, गलत गरे होला। यसको मतलब चाहिँ जीवनभर बोल्दै नबोल्ने प्रधानमन्त्री चाहिने हो त एउटा गौतम बुद्धको चाहिँ ठुलो स्ट्याचु बनाएर प्रधानमन्त्रीको ठाउँमा लगेर बाँकीले काम गरे भइहाल्यो नि। त्यसले गर्दाखेरि त्यहाँनिर पनि अर्को चाहिँ बोल्दै नबोल्ने, ल ठिक छ बोल्नु किन पर्यो, तर बोल्दै नबोल्ने मान्छेले काम कसरी गर्छ? बोल्ने हो र काम गर्ने हो, त्यो होइन नि, त्यस्तो होइन।
काम बोल्ने भन्छन् अहिले, हिजो बोल्ने मान्छे आयो अहिले सुन्ने सुन्ने नबोल्ने काम बोल्ने रे क्या डाक्टर साहब अहिले।
तपाईँ सुन्नु न, अनि बुझ, काम त 7वटा निर्णय गरेको, 7वटा विवाद भइसके भनिसकेँ त मैले तपाईँलाई। मैले भनेको संसद किन बोलाएको? संसद बोल्न बोलाएको होइन, बोल्ने होइन संसदमा, न त किन बोलाउनु त? यसको काम के, त्यहाँ के हुन्छ? अरू नीति नियम बन्छ, संसदमा छलफल हुन्छ, डिबेट हुन्छ, यो भयो भन्छ, यो भएन भन्छ, सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, जवाफ मन्त्रीले दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ, सारा कुरा हुन्छ हुने त्यही होइन। अनि त्यहाँ पनि नबोल्ने भएपछि त के भयो त? त्यो अर्थ केही अर्थ भयो त?
फेरि कतिपयले के भन्यो भने ओहो यिनीहरू त दृष्टिकोण क्या, पहिले धनी रहेछन्, पहिले कमाएका रहेछन्, अब भ्रष्टाचार गर्दैनन् नि त, यति 25 करोड छ, यति करोड छ, 150 तोला सुन छ, अब भ्रष्टाचार गर्दैनन्, क्या गजब भयो भनेर ताली पनि बजाइरहेछन्।
होइन होइन, सुन्नु न सुन्नु, त्यो कहीँ स्थापित मान्यता हो? दुनियाँमा त्यो मान्यता कहीँ प्रमाणित भएको छ? छैन नि। अनि कहीँ स्थापितै नभएको मान्यता कुनै एकजनालाई लडबाजलाई मन लाग्यो भन्दैमा र उसले भन्यो भन्दैमा त्यो स्थापित हुनुपर्छ भन्ने छैन नि। मूल्य र मान्यता स्थापित हुन लामो समय लाग्छ, धेरै रिसर्च गर्नुपर्छ, समाजले त्यसलाई एडप्ट गर्नुपर्छ, अनि मूल्य र मान्यता लागू हुन्छ। नत्र भने कसैले भनिदिँदैमा, एउटा लडबाजीले भन्दैमा मूल्य र मान्यता निर्धारण हुँदैन। तपाईँलाई भन्नु, एकजना सेलिब्रेटीले के भनिन् भनेदेखि सुनको विषयमा भन्दा ओ त्यो 400-500 तोला सुन भएको बेलामा चाहिँ तपाईँ चाहिँ जोडेको होला, मैले पनि जोडेको छु भनेर। 400-500 तोला सुन अहिलेभन्दा 50 वर्ष अगाडि 880 थियो सुनको मूल्य, 40 45 होइन 49 50 वर्ष अगाडि। अनि त्यो बेला के भनेको, सुधनजी त्यति उमेरको हो त? हो, यस्तो यस्तो
त्यो त सुदनका बाले जोडे कि भने क्या त्यतिखेर हजुरबाले, त्यही भएर त पैतृक भने त
मैले होइन त्यो त। अनि बाले, अनि मैले भारी बोकेको भनेपछि बाले कसरी जोडे?
सुनकै भारी बोके कि अब खाकसाक त बोक्दा रहेछन्।
हो, त्यो हुनसक्छ, सुनको भारी बोकेको चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। एउटा कुरा त्यो हो। अर्को कुरा के छ तपाईँलाई भनौँ भने, जस्तै जब राजनीतिज्ञहरूले तुरुन्तै कुरा फेर्छ नि, 180 डिग्रीमा राजनीतिज्ञहरू जब पलट हुन्छन् नि, अब राजनीतिमा सङ्कट आयो भनेर बुझ्नुपर्छ। तपाईँलाई म एक दुईवटा उदाहरणहरू दिन्छु यहाँ। जस्तै चुनाव अघि चाहिँ र चुनाव पछिमा अहिलेका सरकार फरक भयो र हामीले सरकारले त्यो परिवर्तन गरोस् भन्नका लागि भनेको मैले।
हो
जस्तै एक नम्बरमा चुनाव अघि देशमा केही भएकै छैन भने, तर चुनाव जित्नासाथ स्वर्णिमजीले के भन्नुभयो भने यताबाट बाटो बनेको छ, पोखरा यति घन्टामा पुग्न बाटो बन्यो, उता एयरपोर्ट बन्यो, यहाँ चाहिँ तपाईँको तनहुँबाट बाटो गयो, अब त विकासै विकास भन्नुभयो। उहाँहरू आएर एक महिनामा गरेको विकास हो त? हिजो त विकास भएको रहेछ त, अनि उहाँहरू विकासै भएन भनेर के भनेको हिजो? अनि विकासै नभएको उहाँले त्यत्रो कसरी? अर्को स्वर्णिमजीकै कुरा गरौँ न, यहाँ उहाँको प्रोपर्टीको पनि कुरा आइरहेछ नि, त्यत्रो अस्वाभाविक प्रोपर्टी। अनि एउटा चाहिँ अर्थको मान्छे हरेक पटक चाहिँ उहाँ के भन्नुहुन्छ भने अनुत्पादक क्षेत्रमा लगानी भएको कारणले गर्दाखेरि चाहिँ इकोनोमी कमजोर भयो भन्नुहुन्छ, तर उहाँले त सारा सुन किन्नुभएको रहेछ, त्यो त अनुत्पादक हो त सुन त। अनि उहाँको भनाइ र गराइ फरक पऱ्यो कि परेन? त्यस कारण म सधैँ भन्छु, अर्थमन्त्रीले अर्थको ज्ञान पनि हुनुपर्छ, नेपाली माटो, नेपाली भूगोल र गहुँ र धान चिन्नुपर्छ। मैले त्यो अर्थमा भनेको नम्बर एक। नम्बर दुईमा तपाईँलाई भनौँ, चुनाव अघि हाम्रा बाबु खाडीमा तिम्रा बाबु गाडीमा भनेर कलिना नानी बाबुहरूलाई आन्दोलनमा उचालेर मृत्युको मुखमा धकेल्ने र आफू चाहिँ सरकारमा जान साथ 200 तोलासम्म सुन प्रदर्शन गर्ने, 8 करोडको गाडी प्रदर्शन गर्ने, यो कुरो कन्ट्राडिक्सन हो कि होइन? यो विषयमा सरकार क्लियर हुनुपर्छ है। भोलि कुनै पनि बेला सरकारलाई उठ्ने अगाडि नै सजग गराइदिया हो। अर्को तपाईँलाई भनौँ 3 नम्बरमा, चुनाव अगाडि सुकुम्बासीको बस्तीमा डोजर चलेमा छाती थाप्छु भनेर अहिले सुरु भयो नि त, दुःखद होइन यो? अगाडि र पछाडि फरक भयो कि भएन?
एक महिनाकै बिचमा
फरक भयो। यो अर्को समस्या हो। अब चुनाव अघि अब विदेश जानु पर्ने छैन भन्ने अनि सरकारमा पुग्न साथ घर घरमा पासपोर्ट पुर्याइदिन्छु भन्ने के भयो? सरकार बाहिर नजाने भयो भने त पासपोर्ट शाखा नै हटाउनु पर्यो, सबैलाई यहाँ रोजगार दिनु पर्यो नि, छैन नि, कुनै सुरुवात भएको देख्नुहुन्छ? सरकारको उल्टो बाटो कहाँनिरबाट भयो भने अहिलेसम्ममा यतिलाई रोजगार दिने, यहाँ उत्पादन गर्ने, यहाँनिर चाहिँ यो मूल्यवृद्धि यसरी घटाउने, यी खालका प्लानिङ चाहिँ ल्याएको भए सरकार पपुलर हुन्थ्यो क्या। सरकार उल्टो बाटो हिँडेको त्यो अर्थमा पनि लाग्छ। अर्को तपाईँलाई भन्छु, अघिल्लो सरकारले अनावश्यक सरकारी खर्च बढायो भने अनि आफू मन्त्री बन्न साथ 2 लाखको मोबाइलको कुरा, यो त तपाईँ हाम्रा सारा विरोधले ब्याक भएको हो नि। र 2 लाखको मोबाइल त किन खोजेको थियो नि त?
त्यो त होइन रे, त्यो त होइन भनेर ब्याक भइसक्यो।
ब्याक आयो, यो त ब्याक आयो,
अहिले सञ्चार मन्त्रालयले यस्तो हावा कुरा नगर्नु भनेर विज्ञप्ति जारी गरिसक्यो नि, थर्केछ।
ठिक छ होइन त? मन्त्रालय त तपाईँसँग छैन, मसँग छैन होइन, उहाँहरूसँगै छ, केही छैन। अनि चुनाव अगाडि पुरानो सरकारले लिएको ऋणको विरोध गर्ने अनि जाने बित्तिकै सबैभन्दा धेरै ऋण आफूले लिने, के हो त? ऋण लिनु गलत हो कि नलिनु चाहिँ गलत हो? एउटा त गलत हो नि, कि पहिलाको सरकारले लिएको ठिक हो अहिलेको पनि ठिक हो, कि पहिलाको सरकारले लिएको गलत हो अहिले पनि गलत हो नि? अनि पहिला विरोध गरेर अहिले किन लिएको त?
अहिले त हरेक दिन जस्तो मन्त्री परिषदको बैठक बस्यो भने यति करोड सहायता ऋण स्वीकार गर्ने निर्णय भने चाहिँ त्यो भएकै छ।
हो, त्यो पहिलाकाले लिएको पनि ठिक हो नि त, किन विरोध गरे त पहिला? उहाँहरू आएको त त्यो पनि विरोध गरेर आएको हो नि त। त्यसकारण यो दोहोरो कुरा भयो कि भएन? यो पनि नोटिस गर्ने कुरा रह्यो। अर्को कुरा म तपाईँलाई भन्दैछु, चुनाव अगाडि उहाँहरू के भन्नुहुन्थ्यो भने, एउटा नेपालमा त्यो मलाई पनि लाग्थ्यो, उहाँहरूले भनेको मलाई चित्त पनि बुझेको थियो। के चित्त बुझेको थियो भने मान्छेलाई कोही शङ्का लाग्यो भने पक्रेर लगेर थुनिहाल्ने। तर हामी चुनावपछि चाहिँ पहिला त्यसको अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, खोज्छौँ, केरकार गर्छौँ, सोध्छौँ, अनि लगेर थुन्छौँ। हिजो गलत भएको थियो भनेर भन्नुभएको थियो, रविको केसमा भन्नुभएको थियो उहाँहरूले। तर अहिले त बेलुका मन्त्रीमण्डल बन्न साथ बिहान लगेर चाहिँ अझ तपाईँको अदालतको आदेश बिना लगेर थुनिएको छ। यो कुरो दोहोरो भयो कि भएन? भयो। यो पनि अर्को दुःखद हो। त्यसै गरी म तपाईँलाई अर्को भनिदिन्छु, अब यो चुनाव अगाडि म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने अनि सरकारमा गएपछि गरिबहरूकोमा डोजर चलाएपछि कसरी हाँस्छ? रोए त बालबच्चा सारा रोए, मान्छे घाँटी थिचिँदा रोए, होइन, घरभित्रबाट निक्लिन नपाउँदा रोए। अनि यो भनाइ र गराइ फरक भयो कि भएन? यस्तो भनाइ र गराइको फरकमाले हामीलाई दुःख पार्छ भनेको कुरा मात्रै हो र समग्रमा यस्तो देखिन्छ। र तपाईँलाई म अब दुईवटा दुःखद कुराबाट चाहिँ लगभग लगभग मैले अन्त्य गर्न खोजेँ।
हजुर,
आज दुईवटा कुरा आएको छ अपडेट, आजको अपडेट म तपाईँलाई भन्छु। एउटा के आएको छ भने आइजिपीले के भन्नुभयो भने सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभएको कारणले गर्दाखेरि अपराध कार्य लगायतका कुराहरूलाई अप्ठ्यारो पारियो, अप्ठ्यारो परो भनेर उहाँले भन्नुभयो। हिजो पनि त्यही व्यवस्थित गर्न खोज्दा सरकार अपहरण परेको हो कि होइन? अनि हिजोको सरकारले गरेको ठिक हो कि होइन र सर? त्यो विषय पनि नोटिस गर्नुपर्नेछ तपाईँ हामीले। म तपाईँलाई अर्को भनिदिन्छु, संसदबाट अर्को एउटा नियम के पास गराउन खोजिँदैछ भने सांसदहरूलाई अभियोग लागिसकेपछि पनि अदालतमा मुद्दा दर्ता भएपछि पनि ऊ निलम्बन नहुने नियम लिएर आउँदैछ। यो के भनेको? सांसदहरू सबैजनाले जति अपराध गरे पनि हुन्छ भने हो। हिजो अपराध कार्यमा हिजोको सरकारको है
होइन, मुद्दा दर्ता हुने बित्तिकै नगर्ने, भोलि प्रमाणित भयो भने त गइहाल्छ भन्ने कुरा हो।
कि मुद्दा होइन होइन जान्छ, हिजो जे थियो त्यो ठिक छ, मुद्दा दर्ता भएपछि जान्छ, त्यो त जान्छै जान्छ, दर्ता भएपछि सिद्धिएन भने नेपाल सरकारका कर्मचारीको चाहिँ मुद्दा दर्ता गरेको दिनदेखि निलम्बनमा परेर उसको रोजीरोटी बन्द हुने अनि सांसदको चाहिँ नहुने हुन्छ। किन? हामी सबै अपराध कर्मबाट आएका कारणले भनेर डराएको हो, त्यो गलत भयो नि। हिजोका मितिमा तपाईँलाई म भनिदिन्छु, हिजोको मितिमा चाहिँ सरकारले, पुरानो सरकारले, यो सरकारले होइन, पुरानो सरकारले 5 वर्षपछिको भ्रष्टाचार हेर्न पाइँदैन भन्दा हामीले कति विरोध गरेको तपाईँ हामीले हो किन भन्नु त? र त्यो आउनै दिएनौँ नि हामीले विरोध गरेर भनेपछि अहिले चाहिँ अनि उनीहरू निलम्बन नहुने, अर्कोपल्ट मन्त्री परिषदले गरेको निर्णय र सांसदले गरेको अपराध अपराधै मानिने होइन भनेर आयो भने स्वीकार्ने त। त्यसकारण यो गलत छ। उहाँहरूलाई आफैलाई के लागेको हुनसक्छ भने सबै यो कतिजना सांसद छन् जम्मा भएका जति सबै, यो कुनै एउटा पार्टीसँग लक्षित छैन, सबैजना हामी हिजो अपराध कर्म गरेर आएको, हामीलाई लगेर कसैले मुद्दा दर्ता गर्छ, मुद्दा दर्ता त मलाई तपाईँलाई गरेर त गरिँदैन नि, केही न केही त प्रमाण भएर मात्रै अदालतले मुद्दा दर्ता गर्छ। अनि मुद्दा दर्ता गर्ने बित्तिकै हामी निलम्बनमा पर्छौँ भनेर पहिल्यै डराउने त्यो त हुँदैन।
त्यो त अदालतमा परेपछि निलम्बन हुन्छ, हुनैपर्छ, यो पनि गलत हुँदैछ। त्यस कारण यस्ता खालका गलत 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 काम हुँदै गयो भने कुनै पनि बेलामा राष्ट्रियताका सवालमा धेरै ठुला गलतहरू भयो भने पनि हामीले थाहा पाउँदैनौँ र सहनुपर्ने स्थितिको सिर्जना हुन्छ। त्यसकारण साना घटनामै चाहिँ के गर्नुपर्छ भने सजग गराउनुपर्छ। एउटा उखान छ नि, तपाईँले कुनै मान्छे चिन्नुपर्छ भने उसलाई एकैचोटि 1 लाख नदिनुहोस् अरे, 100 200 सकभर मागोस् भन्नु, मागोस् मसँग भन्ने अपेक्षा गर्नुहोस् अरे। 100 200 500 रुपियाँ लगेर तिरेन भने तपाईँको लाख जोगिन्छ अरे क्या। नभए एकैचोटि तपाईँले पहिला मागेन र लाख लग्यो भने त लाखै जान सक्छ। त्यसकारण
तर अहिले मान्छे यदि चलाक भइसक्यो डाक्टर साहब, 50,000 1 लाख खान्छ भने उसले 50,000सम्म पहिला तिर्छ अनि 1 लाख आइदिन्छ र तिर्दैन क्या फेरि।
त्यो पनि छ, त्यो पनि छ भइसक्यो।
यो पनि एडभान्स भइसक्यो नि त ठगको तरिका।
तर पनि मैले के भनेको भने साना साना कुराहरूमा यस्ता गलत कामहरूमा हामीले छुट दिँदो ठिक छ, उहाँहरूले मुद्दा दर्ता गर्न साथ निलम्बन नहुने हो भने सबै क्षेत्रलाई बनाउनुपर्छ। त्यो चाहिँ किन सांसदलाई मात्रै किन गर्ने, नेपाल सरकारको कर्मचारीलाई पनि, ब्याङ्कर्सलाई पनि, प्राध्यापकलाई पनि, शिक्षकलाई पनि, सब नेपाल प्रहरी सेनालाई त लाग्दैन क्या, प्रहरी सबैलाई एउटै नियम बनाऊ न त। सांसदलाई चाहिँ निलम्बन नहुने अनि अरू चाहिँ निलम्बन हुने, अनि यो पनि काहीँ गणतन्त्र हो, यो पनि प्रजातन्त्र हो। सानालाई चाहिँ ऐन, ठुलालाई चैन भनेको यही होइन र। अनि यस्तो हुन्छ त प्रजातन्त्रमा? 21औं शताब्दीमा यही हो। सभ्य समाजमा यसलाई मान्छौँ त हामी मानिदिन्छौँ त, हामी मान्दैनौँ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब। यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, यहाँलाई पनि धन्यवाद।
Thank you.